नमस्कार, 안녕하세요। हिमाल सरको कोरियन भाषा क्लास दाङ 15 घोराई तुलसीपुर चोकदेखि म हुँ कोरियन भाषा प्रशिक्षक चिन्तन काफ्ले। सदा चाहिँ आज पनि हामीले इपिएस टपिक न्यू बुकको च्याप्टर 2 को भिडियो लिएर आइसकेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ हेर्नुहोला र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै म च्याप्टर सुरु गर्नतिर गइरहेको छु। ल, च्याप्टर 2 मा हेरौँ त। सेङवाल योङफुम भन्छ, सेङवाल फिल्सुफुम अथवा सेङवार योङफुम। पहिला यसबाट मिनिङ सम्झिनु जरुरी छ है। सेङवाल भनेको के हो? सेङवाल भनेको जीवनयापन है। सेङवार हादा भन्यो भने जीवनयापन गर्नु। सेङवार हादा जीवनयापन गर्नु। अनि सेङवाल भनेको जीवन, यङफुम भनेको हामीले सायोङ आधाबाट सायोङ, इयोङ आधाबाट इयोङ, अनि वार्योङ आधाबाट वार्योङ के रहेछ? प्रयोग हैन। सायोङ, इयोङ, वार्योङ भनेको चाहिँ प्रयोग रहेछ। अब त्यसैबाट सेङवाल भनेको दैनिक जीवन अथवा जीवनयापनमा, योङ भनेको प्रयोगात्मक, फुम भनेको सामान। मूलफुम भनेको के हो? मूलफुम। त्यस्तै गरेर साङफुम, यसको अर्थ चाहिँ के हुन्छ? सामान। छेफुम हैन, छेफुम पनि हुन्छ। सबैको अर्थ चाहिँ सामान। त्यसैबाट सेङवाल योङफुम अथवा सेङवार योङफुम पढ्दाखेरि चाहिँ सेङवार योङफुम, हामीले यसको टपिक चाहिँ जीवन यापनमा प्रयोगात्मक सामान, प्रयोगात्मक सामान भनेर चाहिँ पढ्नुपर्छ है त। सेङवार योङफुम दैनिक जीवनमा अथवा जीवनयापनमा प्रयोगात्मक सामानको बारेमा चाहिँ हामीले आज 2 च्याप्टरबाट पढ्दैछौँ। ल, अब यहाँबाट तल हेरौँ, दुईजना मान्छेहरू देखाएको छ हैन। यहाँनिर इगन मयो, यो चिज चाहिँ के हो भनेर भनेको छ। मैले हिजो एयो अनि इम्निदा इम्निकाको बारेमा पढाइसकेको छु। इ भनेको यो अनि गन भनेको चिज, गन गत घसी गसुल गे ग गल, यो सबैको अर्थ के हुन्छ? चिज, वस्तु, कुरा। यी गन भनेको छ यो चिज चाहिँ म भनेको के अनि एयो भनेको हो। हिजो हामीले नाउन प्लस भभेल एन्डिङ छ भने एयो, कन्सोनेन्ट एन्डिङ छ भने इएयो, भभेल एन्डिङ छ भने एयो, कन्सोनेन्ट एन्डिङ छ भने इएयो। यसको अर्थ चाहिँ हो भन्ने हुन्छ। यदि पछाडिपट्टि क्वेसन मार्क छ भने क्वेसन गरेको भयो, एन्सर छ भने एन्सर दिएको हुन्छ भनेका थियौँ। त्यसैबाट म एयो भनेर क्वेसन गरेपछि यो चिज चाहिँ के हो भनेर सोधेको है, यो चिज चाहिँ के हो भनेर सोधेको छ। अनि सिगे यो घडी हो भनेको छ। सिगे भनेको के त? घडी हो भन्छ। सिगे यो घडी हो भन्छ। अनि भित्ते घडीलाई चाहिँ फ्यक्सिगे भन्छ है, त्यहाँ लेख्यौँ। फ्यक्सिगे भनेको चाहिँ भित्तामा राख्ने टाङ्ने घडी हुन्छ नि, भित्ते घडी, भित्ते घडीलाई चाहिँ फ्यक्सिगे भन्छ। फ्यक भनेको भित्ता, सिगे घडी, फ्यक्सिगे भन्यो भने चाहिँ भित्ते घडी भन्ने अर्थ लाग्छ। तलपट्टि हामीले यहाँ ग्रामरमा हेरौँ अलिकति। मुनबब ग्रामरमा इयो अनि ययो, इगा अनि ययो भन्ने छ। हिजो हामीले यो पढिसकेका छौँ। यो भब प्लस कन्सोनेन्ट एन्डिङ छ भने इएयो लगाउनुपर्छ, भवेल एन्डिङ छ भने एयो लगाउनुपर्छ। अनि यसको अर्थ चाहिँ हो भन्ने अर्थ लाग्छ। यदि पछाडिपट्टि क्वेसन मार्क छ भने फेरि हो र भनेर क्वेसन गर्ने अर्थ लाग्छ। भने सरी भब लेखेको छु, नाउन है, नाउन प्लस। अनि यहाँ यसलाई पनि नाउन प्लस इ र गा आनियो भनेको छ। इ भन्ने कुरा चाहिँ कन्सोनेन्ट एन्डिङमा लगाउने, भवेल एन्डिङ छ भने गा लगाउने, अनि आनियो भनेको चाहिँ होइन, इ र गा आनियो भनेको चाहिँ होइन। अनि फेरि यसैलाई क्वेसन पछाडिपट्टि मार्क छ भने फेरि होइन र भनेर सोध्न पनि सकिन्छ, होइन र भनेर सोध्न पनि सकिन्छ। यसलाई एकचोटि चाहिँ लेखेरै हेरौँ होइन।
मैले पढाउनु त पढाएको छु, त्यही पनि एकचोटि बुझ्ने कोसिस गरौँ है यसलाई। ल, यहाँनिर नाउन प्लस एउटा दिएको छ, मैले हिजो लेखिदिइसकेको थिएँ। एयो इएयो भाषाका प्रकार तिनवटा हुन्छन्। यो चाहिँ एसामालमा पर्छ, एसामाल सामान्य आदरार्थी भाषामा पर्छ हैन, इन्फर्मलमा। यो चाहिँ एयो एयो भवेल एन्डिङ छ भने एयो लगाउने नाउनमा, कन्सोनेन्ट एन्डिङ छ भने इएयो लगाउने। यसले के अर्थ दिन्छ भनेर पढाएको थियौँ हामीले हिजो, हो भनेर अर्थ दिन्छ। यदि पछाडि क्वेसन मार्क छ भने चाहिँ हो र भनेर क्वेसन पनि गर्न सक्यो। यो चाहिँ कर्ता वा कुनै पनि नाउन अथवा नामको पछाडि, कर्ता वा कुनै पनि नामको पछाडि जोडिएर यसले चाहिँ कर्ताको हैन व्यक्ति, कर्ताको विशेषता वा गुणलाई वा कुनै पनि सामानको वा कुनै पनि चिज वस्तुहरूको, कुनै पनि चिजको अस्तित्व अथवा अस्तित्व के हो त त्यसको भन्ने कुरालाई अथवा अस्तित्वलाई चाहिँ जनाउँदछ है। एयो इएयोले चाहिँ कर्ता वा कुनै पनि नाउनको पछाडि जोडिएर कर्ताको विशेषता वा गुण अथवा कुनै पनि चिजको अस्तित्व के हो भन्ने कुरालाई जनाउँछ भने अब यसको हामीले हिजो इम्निदा इम्निका फर्मलमा अथवा उच्च आदरार्थी भाषामा प्रयोग गर्ने, अनि एयो इएयो भनेको चाहिँ एसामाल इन्फर्मलमा प्रयोग गर्ने र या इया भनेको चाहिँ फानमाल ठाडो भाषामा प्रयोग गर्ने भनेर लेख्यौँ। आज चाहिँ यो एसामालको बारेमा है। जस्तै हामीले सामान्य रूपमा बोल्न पर्यो भने छनुन म चाहिँ, छ भनेको म, नुन चाहिँ नेपाल भनेको के? नेपाल। नेपाल साराम भन्यो भने नेपालको मान्छे। अब हामीले उच्च आदरार्थीमा एन्सर दिनु पर्यो भने चाहिँ नेपाल साराम इम्निदा भनेर प्रयोग गरिन्छ। त्यो उच्च आदरार्थीमा दिनु पर्दैन, सामान्य आदरार्थीमा बोल्दा पनि हुन्छ भने चाहिँ छनुन नेपाल साराम कन्सर्निङमा यही हो कि यही हो? यही हो, बस त्यति बुझ्यौँ भने मात्रै हुन्छ कि। छनुन नेपाल साराम यही हो, म चाहिँ नेपालको मान्छे हो भनेर यसले एन्सर दिएको त हो नि, अरू के छ एन्सर दिएको। अब फेरि यसैको पछाडि फुल स्टप हुन्थ्यो भने के हुन्थ्यो? फेरि क्वेसन हुन्थ्यो। जस्तै थुवानलाई भन्यो, थुवान भन्ने मान्छेलाई सोध्छ, थुवान सिनुन, थुवानजी चाहिँ अनु भनेको कुन, नारा भनेको देश, अनि अनुनारा साराम कुन देशको मान्छे, कन्सर्निङमा फेरि त्यो इएयो नै लगाएको लगाउँ त हामीले, इएयो भनेर क्वेसन गऱ्यो भने फेरि के भयो? त्यसैले क्वेसन भयो। यति मात्रै बुझ्ने त हो नि। अब आफूले एन्सर दिएको छ भने छनुन म चाहिँ नेपाल सराम यही हो, म चाहिँ नेपालको मान्छे हो मात्रै के फरक हो? इम्निदा भनेको भयो फर्मल उच्च आदरार्थी भाषामा बोल्यो भन्ने हुन्थ्यो। इएयो हुने बित्तिकै एसामाल आदरार्थी सामान्य आदरार्थी भाषामा बोल्यो। अब त्यही कुरालाई फेरि क्वेसन गर्नु पऱ्यो भने थुवान सिनन थुवानजी चाहिँ अनुनारा सरामी हो, कुन देशको मान्छे हो, यसरी क्वेसन मार्क छ भने क्वेसन, एन्सर फुल स्टप छ भने एन्सर दिएर यो ग्रामरलाई बुझ्ने हो। ल अब फेरि अर्को के थियो, यसलाई चाहिँ सामान्य रूपमा बुझाएँ है मैले। अर्को चाहिँ नाउन प्लस के थियो अरे, अगाडिपट्टि इरगा लगाउनै पर्यो अनि आनियो, इगा आनियो। यदि कन्सोनेन्ट छ भने इ, भवेल एन्डिङ छ भने गा नाउनमा, यसको अर्थ चाहिँ होइन। अब फेरि क्वेसन मार्क पछाडि छ भने होइन र, यसरी पनि लगाउनु मिल्यो। जस्तै उदाहरणमा यसको अलिकति नोट लेखिदिन्छु। कुनै पनि चिजवस्तु अथवा कर्ताको पछाडि प्रयोग गरिन्छ है। कुनै पनि चिजवस्तु अथवा कर्ताको पछाडि प्रयोग गरिन्छ र उक्त जुन चिजवस्तु र कर्ता देखाएको छ, उक्त चिज अथवा वस्तुको, उक्त चिजवस्तु अथवा जुन कर्ता हो त्यो कर्ताको चाहिँ अस्तित्व अथवा उसको चाहिँ विशेषता होइन अथवा केही पनि छैन, उसको विशेषता होइन, केही पनि छैन भन्ने अर्थ दिन्छ। यो एयो अनि इएयो भन्ने ग्रामरको, एयो अथवा इए भन्ने व्याकरणको विपरीतार्थक, एयो र इएयो भन्ने व्याकरणको विपरीतार्थक व्याकरण हो है त। अब एयो इएयोले चाहिँ कर्ता वा कुनै पनि नाउनको पछाडि जोडेर कर्ताको विशेषता अथवा गुणलाई अथवा कुनै पनि चिजवस्तुको अस्तित्वलाई जनाउँथ्यो भने आनियो इगा आनियोले चाहिँ कुनै पनि चिजवस्तु अथवा कर्ताको पछाडि प्रयोग गरेर उक्त चिजवस्तु अथवा कर्ताको अस्तित्व विशेषता होइन अथवा केही पनि छैन भन्ने अर्थ दिन्छ। यो चाहिँ यो इएयो व्याकरणको विपरीतार्थक व्याकरण हो भन्नु पर्यो। जस्तै विशाल सिन्हुन, विशालजी चाहिँ हाङ्गुक कोरियन साराम भनेको मान्छे, यी कन्सोनेन्टमा के लगाउने? यी लगाउने भयो भने हुन्थ्यो भने गा लगाइन्छ। हाङ्गुक सारामी कोरियन मान्छे आनी एयो, आनी एयो क्वेसन गर्यो है, फुल स्टप छ भनेपछि क्वेसन गर्यो। के भनेर क्वेसन गर्यो? विशाल सिनन विशालजी चाहिँ हाङ्गुक सारामी कोरियन मान्छे आनिएयो होइन र भनेर क्वेसन गर्यो। उसले एन्सर फेरि यसैबाट पनि दिन सक्छ, पहिला आनियो भन्न सक्छ हैन, आनियो नै छनुन, नेगेटिभमा एन्सर दिनु पर्यो भने छनुन हाङ्गुक सारामी, म चाहिँ कोरियन मान्छे, किनकि यहाँ कन्सोनेन्ट छ यी लगाउने, हाङ्गुक सारामी आनी एयो, आनियो नै छनुन म चाहिँ हाङ्गुक सारामी आनियो कोरियन मान्छे होइन। अब यदि पोजिटिभबाट एन्सर दिनु पर्यो भने पहिला आनियो होइन त भन्नु पर्यो, छनुन म चाहिँ नेपाल सारामको नेपाली मान्छे अनि इ ए यो, इ ए यो यहाँनिर छ नि इ ए यो है, छनुन नेपाल सारामी इ ए यो, म चाहिँ नेपाली मान्छे हो। आनियो छनुन नेपाल सारामी ए यो नै म चाहिँ नेपाली मान्छे हो। अब होइन भने चाहिँ आनियो यो लगाउनु पर्यो, तर नाउनको पछाडि इरगा चाहिँ जोड्नै पर्यो भनेर भनेको छ के, इरगा चाहिँ अनिवार्य रूपमा जोड्नु पर्यो है। यसरी चाहिँ यसलाई अर्थ दिने हो। अब उतापट्टि ग्रामरमा पनि इक्जाम्पल टन्नै दिएको छ, त्यो पनि हामीले मजाले हेरेर सिक्न सक्छौँ। यसलाई चाहिँ एकचोटि सर हेरौँ है, फोटो खिच्यो, ल यसलाई ब्याक गरेँ मैले। ल यो कुरा बुझियो होइन, यो त गाह्रो पनि छैन। अवैमा हेरौँ, अवै शब्दावलीमा चाहिँ के रहेछ त? शब्दावलीमा चाहिँ त्यस्तो अप्ठ्यारो शब्दावली पनि छैन। सामुसिल मुलगन भनेको चाहिँ कार्यालयका सामान, अफिसका सामान, कार्यालयका सामान अर्थात् अफिसका सामान, मुलगन भनेको सामान, मुलगन, छाजे सामग्री, छेर्यो सामग्री हैन, मुलफुम, छेफुम, साङफुम, यो सबै के हो? सामान। यङफुम भनेको चाहिँ प्रयोगात्मक सामान भन्ने हुन्छ, त्यो पनि मिल्छ, नमिल्ने होइन।
अनि सामुसिल मूलगन भनेको चाहिँ अफिसका सामान, कार्यालयका सामान। अनि सेङवार यङफुम, सेङवाल जीवनयापनमा, योङ भनेको प्रयोगात्मक, फुम भनेको सामान, दैनिक जीवनमा अथवा जीवनयापनमा प्रयोगी सामान अथवा प्रयोगात्मक सामान। मुनुवा भनेको कल्चर र छङ्बो संस्कृति अथवा जानकारीमा चाहिँ हाङ्गुकेसा कोरियामा आल्तुरागे सस्तो अथवा सुपथ तरिकाले, आल्तुरादा भनेको सादा र छर्यमादा, सस्तो अथवा सुपथ हुनु। अब हाङ्गुकेसनन कोरियामा चाहिँ आल्तुरादा सस्तो हुनु, भ प्लस गे भनेको चाहिँ ने गरी, ने तरिकाले है, भिएसटीको दाग काटेर हामीले गे जोड्यौँ भने त्यसले ने तरिकाले, ने गरी, नेसँग भन्ने अर्थ दिन्छ। हाङ्गुकेसा कोरियामा आल्तुरहागे सस्तो हुने गरी अथवा बचाउने किसिमले सुपथ हुने गरी, सुपथ मूल्यमा सेङ दैनिक जीवनमा अथवा जीवनका, यहाँ पनि हेरौँ है, सेङवालको सेङ आयो, फिर्योको फिल आयो अथवा फिलसुपुम, फिरो आधा भनेको के?
आवश्यक पर्नु।
फिरो आधा र फिल्सु आधा, आवश्यक अथवा अत्यावश्यक हुनु भन्ने अर्थ लाग्छ। अनि सेङ भनेको दैनिक जीवन अथवा जीवन, सेङ फिल दैनिक जीवनका, फिल भनेको अत्यावश्यक, फुम भनेको सामान, सेङ फिल फुम दैनिक जीवनका अथवा जीवनमा अत्यावश्यक सामान उनलाई खुइपादा खरिद गर्नु। अनि ठिप भनेको टिप्स अथवा तरिका, खुइपादा भनेको खुइपादा, खुमे आधा, अब सादा भन्न पनि मिल्यो, खरिद गर्नु किन्नु, अनि खरिद गर्ने नुनले ने भन्ने अर्थ हुन्छ। ठिप भनेको टिप्स, तरिका, शैली भनेको है, टिप्स अथवा तरिका, शैली, टिप्सहरू। अब यसलाई एकमुष्ट रूपमा मिलाएर पढ्दा कसरी पढ्ने? हाङ्गुकेस कोरियामा आल्तुरागे सस्तो तरिकाले सस्तो हुने गरी सेङफिल फुमुल जीवनका अत्यावश्यक सामग्रीहरूलाई खुइपानन टिप भनेको टिप, खरिद गर्ने किन्ने तरिका, टिप्स। हाक्सु मोक्यो सिकाइको उद्देश्यले के भन्छ त? मूलगने सामानको इरुमुल नाम मुत्ता सोध्नु, गो भनेको एर, मुखको सोधेर थेदाबाल सहित जवाब दिन सकिन्छ। त्यस्तै गरी छिसी भनेको निर्देशन अथवा आदेश, निर्देशको अरो भनेको चाहिँ निर्देशको भाषा अनुसार अथवा निर्देशको भाषा अनुसार मुतको सोधेर निर्देशका कुराहरूलाई सोधेर थेदाबाल सहित जवाब दिन सकिन्छ भनेर भनेको छ। यो त शीर्षक भयो, अब मेन पार्ट त अगाडि छ, औईमा जाऊँ। औई पनि एकदमै इम्पोर्टेन्ट कुरा हो, सबभन्दा इम्पोर्टेन्ट भनेकै अब यो त्यस्तो गाह्रो मिनिङ केही छैन। औई इलमा शब्दावली एकमा म चाहिँ यो कोरियनमा उच्चारण गर्छु, तपाईँहरूले नेपालीमा एन्सर दिने है। सामुसिल मूलगन अफिसका सामान भनेको छ। ल, इगत यो चिज, नजिकै भएको चिजलाई इगत, इयो गत चिज कुरा वस्तु, इगत यो चिज, छगत त्यो चिज भन्दा नि ऊ त्यो चिज भन्छ वास्तवमा त। यहाँनिर चित्रमा चाहिँ अलिक नजिक देखाएको छ, त्यो चिज ऊ त्यो चिज जे भन्दा पनि मिलिहाल्यो। खुगत ऊ त्यो चिज भन्दा पनि यो वास्तवमा चाहिँ खुगत भनेको त्यो चिज हो, छगत भनेको ऊ त्यो चिज हो। अब हामीले यसलाई जसरी पढ्दा पनि हुन्छ, चिज नै हो। मुहत भनेको म भनेको, अब यो मुहतमा फेरि मुहत र म भनेको के, अनि मुहतमा चाहिँ उल लगाएर मुहसुल भन्न पनि सक्छ होइन, मुहसुल भन्न पनि सक्छ। कहिलेकाहीँ मुहतमा फेरि इ र गा लगाएर इ भन्न नि मुहसी भन्न पनि सक्छ होइन। यसको अर्थ नै के हो, के भनेर चाहिँ सोद्धा कि के त हो होइन, त्यसरी सोद्धा प्रयोग गर्नु, त्यस्तो गाह्रो केही पनि भएन। अब यहाँनिर चाहिँ चित्रहरू देखाएको छ एक दुई गरेर, तलपट्टि यसको फेरि मिनिङ देखाएको छ। ल हेर हेरौँ है, यहाँ तलपट्टि हेर्ने, एक नम्बरमा के देखायो? यनफिल। यनफिल भनेको के रहेछ? पेन्सिल। सजिलो छ नि, त्यति अप्ठ्यारो छैन। यनफिल भनेको पेन्सिल। दुई नम्बरमा फोल पेन देखायो, बल पेन होइन, यहाँनिर छ। एक नम्बरमा पेन्सिल भयो। तिन नम्बरमा खाउई, यहाँनिर कैँची देखाएको छ, खाउई भनेको कैँची। चार नम्बरमा के देखायो? खाल देखायो, यहाँनिर माथिपट्टि यहाँनिर देखाएको छ। खाल भनेको चक्कु, नाइफ, यसलाई चाहिँ नाइफु पनि भन्छ है, नाइफु भनेर पनि आउन सक्छ, नाइफ इङ्ग्लिसबाट। सिगे घडी, कान देखायो ए यहाँनिर होइन, पाँच नम्बरमा। थाल्लेक भनेको क्यालेन्डर देखायो छ नम्बरमा, यहाँनिर देख्न सकिन्छ क्यालेन्डर पात्रो।
कम्प्युटर 7 नम्बरमा यहाँनिर देखायो। आनग्याङ भनेको चस्मा, ए यहाँनिर देखायो हैन। 9 नम्बरमा के देखायो? हिउदे फोन, मोबाइल फोन अथवा हिउदे सन्बा मोबाइल फोन, सेलफोन भनेर देखायो, यहाँनिर देखायो। मिनिङ त हो के छ र, अरू के गाह्रो छैन। 10 नम्बरमा खेसाङ्गी, खेसानादा हिसाब गर्नु, खिगेको गिले मेसिन जनाउँछ, खेसाङ्गी हिसाब गर्ने मेसिन क्यालकुलेटर। खप भनेको कप, खप भनेको के? कप यहाँनिर देखायो। केही छ गाह्रो? छैन, सजिलो मिनिङ छ है, राम्रोसँग हेर्ने हैन। खप भनेको कप। ल यहाँनिर हामीले अब यसैलाई हेरेर जोडा मिलाउँ त। ख्वाङ्गिनुन कत्किरी यङ्गेराच्यो, अति मिल्ने कुराको बिचमा जोडा मिलाउनुहोस् भनेको छ है। ख्वाङ्गिनुन सम्बन्ध भएको गतकिरी चिजको बिचमा यङ्गेराच्यो जोडा मिलाउनुहोस्। यो के हो? कम्प्युटर। यो के हो? फोल्फेन हो कि एनफिल हो? फोल्फेन हो है। यो चाहिँ थाल्ल्याक भयो। आनग्याङ कहाँ छ? यहाँनिर छ। जोडा मिलाउनु त सजिलै हुन्छ होइन, गाह्रो त छैन। ल अब मुनब व्याकरण चाहिँ मैले अघि नै बुझाएँ, सर र एकचोटि यो कोरियनमा पढिदिन्छु अनि सजिलो लागिहाल्छ। येयो इयो चाहिँ नाउनसँग जोडिन्छ पहिलो कुरो। येयो इयो चाहिँ एयो इयो भन्ने कुरा चाहिँ छुवा भनेको कर्ता है, मुख्य काम गर्ने व्यक्तिलाई कर्ता भन्छ। छुवा कर्ताको शोकसँग विशेषता गुणलाई नाथारिनान दर्शाउने म्याङ्सा वा नाउनसँग खेरापाया जोडिएर फिग्याक शिक्षक भनेको अनौपचारिक, ख्यक शिक्षक भनेको भए औपचारिक हुन्थ्यो के, उच्च आदरार्थी भाषा यसमा नोफिमाल हुन्थ्यो भने फिग्याक शिक्षक अनौपचारिक अथवा इन्फर्मल सामान्य आदरार्थी भाषाको साङमाङ्गेसा परिस्थितिमा थुन्नन सारामुल सुन्ने मान्छेलाई नोफ्य मारनन मुन्जाङे उच्च बनाएर कुरा गर्ने वाक्यको भनेको चाहिँ इन्फर्मल सामान्य आदरार्थी पनि हुन त उच्च मान्छेलाई नै बोल्ने हो। अनि उच्च भाषा बनाएर कुरा गर्नेको ससुरागात हिँड्दा भनेको चाहिँ के हुन्छ? व्याख्या अथवा वर्णन हुन्छ भन्छ। छुवाए कर्ताको शोकसँगै थिआय, कर्ताको विशेषता अथवा गुणको बारेमा मुद्दाबाट मुरुल्तेनन सोध्ने बेलामा एयो इयो भनेर चाहिँ क्वेसन मार्कलाई सायङागो प्रयोग गरेर मुन्जाङे वाक्यको कुत फुबुनुल अन्तिमको भागलाई ओल्ल फारुमान्दा भनेको छ, उठाएर अथवा चढाएर उच्चारण गरिन्छ भनेको छ। फाच्छीमा कन्सोनेन्ट छ भने इयो लगाउने भनेको छ, फाच्छीमा कन्सोनेन्ट छैन भने एयो लगाउने भनेर भनेको छ। जस्तै खप कन्सोनेन्टिङ भयो भने चाहिँ खबी एयो कप हो भन्नु पर्यो। सिगे घडी भवेल एन्डिङ छ अनि एयो लगाउनु पर्यो, सिगे एयो घडी हो। ये जस्तै उदाहरणमा इगन खेसाङ्गी एयो, यो चाहिँ क्यालकुलेटर हो, भवेल एन्डिङमा एयो लाग्छ। खुगन त्यो चिज चाहिँ आनग्याङ चस्मा, कन्सोनेन्टिङमा के लाग्छ? इयो लाग्छ। खुगन आनग्याङ इयो त्यो चाहिँ चस्मा हो। गाले भन्छ अनुनारा साराम इयो कुन देशको मान्छे, कन्सोनेन्टिङ भयो इयो लाग्यो, क्वेसन मार्क छ। कुन देशको मान्छे हो? फेथुनाम सारामी एयो भियतनामको मान्छे हो, कन्सोनेन्टिङ छ इयो लाग्यो। त्यहाँ गाह्रो त केही पनि छैन। अब यहाँ टिप्समा के भनेको छ त? इयो एयो भन्ने कुरा चाहिँ ख्यक्सिगुल छारिजी आनादो, यो एयो इयोले चाहिँ ख्यक्सिक भनेको औपचारिकता भनेको क्या है, अलिकति रेस्पेक्टेड भएर चाहिँ छारिजी आनादो न तयार नभए तापनि भनेको औपचारिकता नदेखाए पनि थोइनन साङ्गेसा हुने परिस्थितिमा, औपचारिकता नदेखाए पनि थोइनन हुने साङ्गेसा परिस्थितिमा छिनगुन हागे, छिनगुन आधा भनेको घनिष्ठ हुनु, छिनगुन हागे घनिष्ठ हुने गरी माराल्ते कुरा गर्ने बेलामा सायङ्गान्दा प्रयोग गरिन्छ। इम्निदानन इम्निदा चाहिँ होइना मिटिङ अथवा होइन फाल्फेवा घोषणा खाच्छी जस्ता ख्यक्सिक खोङसिक चकिन भनेको चाहिँ औपचारिक अथवा सार्वजनिक छारिएस सिटहरूमा बसाइहरूमा येवैरुल खाच्चुको भनेको चाहिँ शिष्टाचारलाई लिएर शिष्टाचार मिलाएर मर्यादाभित्र लगेर माराल्ते कुरा गर्ने बेलामा सायङ्गान्दा प्रयोग गरिन्छ। यो त मैले भनिरहेको छु नि। इम्निदालाई चाहिँ अलिकति उच्च आदरार्थी भाषामा मिटिङहरूमा, घोषणाका कुराहरूमा, सार्वजनिक औपचारिक अवस्थाहरूमा कुरा गर्ने, यही योलाई चाहिँ इन्फर्मल रूपमा यसमाल त्यसलाई चाहिँ हामीले धेरै उच्च आदरार्थी भाषा नबनाएर प्रयोग गर्न सकिन्छ। जस्तै फुवाङ सिरन फेतुनाम साराम इम्निदा, फुवाङजी चाहिँ भियतनामको मान्छे हुनुहुन्छ, इम्निदा भनेको चाहिँ उच्च आदरार्थी भाषा प्रयोग गर्यो है त्यसरी। ल यो एक नम्बरको चाहिँ हामीले फिनखानलाई गरौँ त, भरौँ त। ल भरौँ त एकचोटि है।
इल्बन एक नम्बरमा खुरिमुल फोको चित्र हेरेर थेवारुलानसँग संवादलाई थेवा भनेको कुराकानी अथवा संवाद, थेवा भनेको कुराकानी अथवा संवाद, वानसँग आधा र वानले आधा भनेको के हो? वानसँग आधा र वानले आधा भनेको चाहिँ कुरा गर्नु भनेको कुराकानी पुरा गर्नुहोस् भनेको छ कि चित्र हेरेर। यो जस्तै यो के हो? सेलफोन हो। इगन यो चाहिँ हिउते फोन यही हो, मोबाइल फोन हो। ने हजुर के भन्नु पर्यो? एयो इएयोको प्रयोग गर्नु पर्यो। हिउदे फोन कन्सोनेन्टमा के लगाउने? इएयो, हिउदे फोनी एयो, हिउदे फोनी एयो, मोबाइल फोन हो। दुईमा गाले भन्छ थेगुक सारामी एयो, थाइल्यान्डको मान्छे हो। ने हजुर भनिसकेपछि थेगुक साराम थाइल्यान्डको मान्छे, कन्सोनेन्ट एन्डिङमा के लगाउने? इएयो लगाउने, फुल स्टप दिने, एन्सर भयो, थाइल्यान्डको मान्छे हो। तिनमा गाले भन्छ इगन खाउएयो, यो चाहिँ कैँची हो भनेर सोधेको छ। अब होइन भने चाहिँ आनियो नाइ के भन्नु पर्यो? खाल चक्कु, कन्सोनेन्टमा के लगाउने? इएयो, खारी एयो बनाउनु पर्यो नि त, चक्कु हो। चार नम्बरमा योरिसा एयो, कुकमेन हो भनेको छ। यो चाहिँ के को चित्र छ? अबुइमा गएर हेर्नु त, उइसा डाक्टर, आनियो के हो? उइसा, भवन एन्डिङमा चाहिँ एयो लगाइदिने, उइसा एयो डक्टर हो। छ केही गाह्रो प्रब्लम केही छ? छैन, सजिलो छ नि त, त्यति गाह्रो छैन। यहाँनिर पनि खुरिमुल्फोको चित्र हेरेर फोगीवा खाच्छी थियो आएपछि उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस् भनेको छ। फोगी उदाहरणमा दिएको छ, गाले भन्छ इगन मयो, यो चिज के हो? नाले भन्छ खेसाङ्गी हो, क्यालकुलेटर हो भन्छ। गाले भन्छ इगन फोल्फेनी हो, यो चिज बलपेन हो, यो चाहिँ बलपेन हो भनेको छ। नाले भन्छ ने हजुर फोल्फेनी हो, हजुर बलपेन हो भनेर भनेको छ। अब हामीले त्यसै गरी अरूलाई पनि बनाउन सकियो, खेसाङ्गी मात्र नभएर इगन नोथुबुगी हो, यो चाहिँ ल्यापटप हो। आनियो कम्प्युटर हो, हजुर नाइ कम्प्युटर हो हैन। अनि खुगन खबी यो, यो कब हो? ने खबी यो। इगन टेलिभिजन यो, हानियो हिउँदे फोन यो। यसरी चाहिँ जति पनि सेन्टेन्स बनाउन सक्यो कि। इगन मोजा यो, हानियो सनग्लास यो, सनग्लास अथवा आनग्याङ यो। यसरी चाहिँ हामीले जसरी पनि बनाउन सकिन्छ है। त्यति सजिलो छ, त्यति गाह्रो छैन हैन। अलिकति छिटो जान्छु मैले, किनभने यो फर्स्ट सेकेन्ड च्याप्टर त्यति गाह्रो छैन कि। अब थेवाई इल कुराकानी एकमा के भनेको छ, यहाँबाट सर एकचोटि पढौँ, त्यसपछि सुनौँ, भइहाल्छ है नि त। छाहाराले भन्छ युजिन्सी, युजिन्सी इगन मयो, यो चिज के हो? युजिनले भन्छ फेरि थाल्लेगी हो, क्यालेन्डर हो। छाहाराले भन्छ फेरि छगन मयो, ऊ त्यो चिज चाहिँ के हो? त्यो चिज चाहिँ के हो? युजिनले भन्छ आ ए छगन त्यो चिज चाहिँ सिगे हो, घडी हो, केही पनि छैन, वस्तुको परिचय मात्रै हो, कुन चिज के हो भन्ने वस्तुको परिचय इन्ट्रोडक्सन मात्रै छ, अब केही छैन। ल यसबाट मैले फेरि सुनाउँदै एकचोटि भनिदिन्छु।
유진 씨, 이건 뭐예요?
युजिनसी, युजिनजी इगन म हो, यो चिज के हो?
달력이에요.
थाल्लेगी हो, क्यालेन्डर हो। कसरी भनेको छ त्यो पनि सुन्ने।
저건 뭐예요?
छगन मोए हो, त्यो चाहिँ के हो?
아, 저건 시계예요.
आ ए छगन त्यो चिज चाहिँ सिगे हो, घडी हो भनेर भनेको छ। केही छ त नबुझेको? छैन। अब तलपट्टि हेरौँ, थेदापे पायो जवाब दिई हेरौँ भनेको छ। अब यसलाई चाहिँ यस्तो क्वेसन त आउँदैन, त्यही पनि प्र्याक्टिस चाहिँ गर्ने। इगन थाल्ले के हो, यो चिज चाहिँ क्यालेन्डर हो। माथि क्यालेन्डर थियो कि नै? के थियो त्यहाँ? इगन मयो थाल्लेको भनेको छ, अनि छगन मयो थाल्लेको हो कि होइन? हो ने थाल्लेकी यो बनाउन सकियो। छगन मयो त्यो चिज चाहिँ के हो त भन्दाखेरि छगन सिगे भवेन्डिङमा ए हो लगाउने, छगन सिगे हो। यहाँनिर अलिकति इगन खुगन छगनको अर्थ दिएको छ होइन टिप्समा। इगन खुगन छगन, यो चिज त्यो चिज उ त्यो चिज, अथवा यो कुरा त्यो कुरा उ त्यो कुरा, यो वस्तु त्यो वस्तु अथवा उ त्यो वस्तु। इगत खुगत छगसी उन्नुन इगा वा खारेप हानन भनेको चाहिँ यो इगत, खुगत, छगत भन्ने कुरालाई उन्नुन अथवा इरगा भन्ने कुरालाई जोडेर जोड्ने ख्याङ्गु अवस्थामा सुल्तेनन प्रयोग गर्दा चाहिँ वल्ले ह्याङथेरो वास्तविक प्रकारको वास्तविक अर्थमा सुजिमान प्रयोग गरे तापनि माराल तेनन कुरा गर्ने बेलामा चाहिँ आरेवा खाची छुरिमारुल छुरो सायङ्गान्दा, तर लेख्दाखेरि चाहिँ इगसुन खुगसुन छगसुन भनेर भने तापनि माराल तेनन प्रयोग गर्ने बेलामा चाहिँ आरेवा खाची तल दिएको जस्तै छुरिमाल भनेको छोटकरीको भाषालाई छुरो सायङ्गान्दा पर्याय प्रयोग गरिन्छ। छुरिमाल भनेको छोटकरीको भाषा, जस्तै इगत हो भने इगसुन हो भने चाहिँ त्यसलाई इगन बनाउन पाइयो अरे के, छोटकरी भाषा बनाउने अरे के। खुगसुन हो भने खुगन बनाउने अरे है, त्यो चिजलाई त्यो चिज नै बनाउने हो। छगसुन छ भने छगन बनाउने अरे। इगसीलाई इगे, खुगसीलाई खुगे, छगसीलाई छगे, यसरी चाहिँ हामीले छोटकरी भाषा बनाएर प्रयोग गर्न सक्छौँ। इगसुन नभनेर इगे हिउँदे फोनी यो चाहिँ मोबाइल फोन हो भनेर छोटकरी भाषामा पनि प्रयोग गर्न सकिन्छ है भनेर चाहिँ बुझाएको। ल यहाँनिर चाहिँ छेसितेन, छेसितेदा सङ्केत गर्नु, छेसितेन सङ्केत गरिएको फ्योयान भनेको अभिव्यक्ति, यहाँ दिएको जुन कुराहरू छ यो कुरालाई नै अभिव्यक्ति भन्छ। सङ्केत गरिएको अभिव्यक्तिलाई हारेङ आय प्रयोग गरेर थेवा हे फुसियो कुराकानी गरी हेर्नुहोस्। इगन यो चिज, आन्गेङ चस्मा, छगन त्यो चिज, खप भनेको कप। अब यसैलाई आधार मानेर यहाँनिर बनाएको छ। गाले भन्छ इगन म हो, यो चिज के हो भन्छ। नाले चाहिँ इगन आन्गेङ हो, यो चाहिँ चस्मा हो। छगन म हो, उ त्यो चिज चाहिँ के हो भने उसले, अनि छगन त्यो चिज चाहिँ खबी हो, कप हो भन्छ। अब हामीले फेरि यो तल्लोलाई आधार मानेर बनाउनु पर्यो। छगन म हो, त्यो चिज के हो? कम्प्युटर ए हो, कम्प्युटर हो। अनि इगन मय हो, यो चिज चाहिँ के हो? खेसाङ्गी हो, क्यालकुलेटर हो भनेर बनाउन सक्छ है। ल फारुम, फारुम भनेको चाहिँ प्रोनाउन्सिएसन है, उच्चारण। फारुम आधा भनेको चाहिँ उच्चारण गर्नु भन्ने अर्थ लाग्छ। फारुम भनेको चाहिँ उच्चारण, प्रोनाउन्सिएसन। कसरी भन्दा हामीले यो उलाई मुख गोलो बनाएर ऊ भनिन्छ भने यो उलाई चाहिँ हामीले मुख हल्का बाङ्गो गराएर उ, हल्का इ जस्तो सुनिन्छ कि कता कता होइन, उ उ, यसलाई उ, यसलाई उ, आ या अ य ओ यो उ यु उ इ गरेर यसरी उच्चारण गर्नुपर्छ क्या है। अलिकति फरक छ। यसलाई चाहिँ पूर्ण रूपमा उ भनिन्छ भने यसलाई चाहिँ आधा उ उ उ है। यो टीवाला उ छ भने मुख गोलो बनाएर गर्नु उ उ होइन, यो छ भने मुखलाई बाङ्गो गराएर फैलाएर ए ए आधा उ गर्ने कि। म कसरी गर्छ यहाँनिर सुनौँ।
1, 우, 으,
उ अनि ए हल्का इ जस्तो सुनिन्छ नि।
2, 구름,
अब यो पुरा टी भएको भएर खुरुम, यसलाई चाहिँ रिम गर्यो हल्का, यसलाई चाहिँ खुरुम, खुरुम भनेको बादल, खुरुम भनेको बादल।
그네,
अब यो चाहिँ आधा उ भएको भएर खने, खने भनेको के हो? मायालु हो, उनी अथवा मायालु हो क्या।
구두,
अब ऊ चाहिँ पुरा ऊ भएको भएर खुदु, खुदु भनेको पार्टी सुज, छालाको जुत्ता भन्दा पनि भयो, पार्टी सुज ल्यादरको जुत्ता।
그림,
अब यो चाहिँ आधा ऊ भएको भएर खरिम, खुरिम चित्र है, आर्ट, यसरी चाहिँ उच्चारण गर्ने भनेको छ। हामीलाई त अब नेपालीमा पढेकै छौँ, अलिकति डिफ्रेन्ट हुने भयो, त्यति मात्रै बुझ्नु पऱ्यो। यसलाई पुरा ऊ हो भने यसलाई आधा ऊ भन्नुपर्ने। अब यी शब्दावलीमा पनि मिनिङ मात्रै छ, त्यस्तो अप्ठ्यारो केही छैन, तर यहाँका मिनिङहरू चाहिँ ध्यान दिएर हेर्नुपर्छ है। सेङह्वार यङफुम दैनिक जीवनमा अत्यावश्यक सामग्री, सेङह्वार यङफुम जीवनयापनमा अत्यावश्यक सामग्री अथवा प्रयोगात्मक सामग्री, यङ भन्ने त्यो प्रयोगात्मक सामग्री। माथि चित्र दिएको छ, तल मिनिङ दिएको छ, केही छैन। ल अब हेरौँ त एक नम्बरमा ह्युजी, ल हेर्नु है ह्युजी कस्तो हुने रहेछ, टिस्यु पेपर, ह्युजी भनेको टिस्यु पेपर। दुई नम्बरमा खाजक साजिन परिवारको फोटो यहाँनिर दिएको छ। तिन नम्बरमा के दिएको छ? यगन पासपोर्ट दिएको छ। ए पासपोर्ट अहिले त निलो देखाएको छ, अहिले त पासपोर्ट पनि रातो आइसक्यो होइन। अनि चार नम्बरमा चाहिँ छिगाप पर्स, यहाँनिर पर्स देखायो, वालेट। पाँच नम्बरमा चाहिँ यलसोय साँचो भन्छ है, साँचो यहाँनिर सानो देखायो, यहाँनिर ठुलो देखाएको छ। साँचोलाई चाहिँ यलसोई भन्छ। अब यसको फेरि ठुलो तालचा हो भने फेरि छामुलसोई, तालचा। यदि ठुलो तालचा हो भने चाहिँ छामुलसोई भनेर प्रयोग गर्छ। खावाङ भनेको झोला कहाँनिर देखाएको छ? यहाँनिर चाहिँ 6 नम्बरमा देखाएको छ। उसान भनेको छाता 7 नम्बरमा भयो। वाजाङपुङ भनेको कस्मेटिक सामान, बी बी लेख्यो भने के रहेछ? कस्मेटिक सामान रहेछ भनेर बुझ्ने। अनि खौल भनेको चाहिँ ऐना, मिरर, कहाँ देखायो? यहाँनिर देखायो 9 नम्बरमा। फित भनेको काइँ हो, 10 नम्बरमा देखायो। 11मा फेगे सिरानी देखायो। 12मा चाहिँ इबुल सिरक अथवा डसना, सिरक भनेर पढिन्छ है। इबुल भनेको चाहिँ ब्ल्याङ्केट, सिरक। अब यो फित भनेको छ नि, फित भनेको चाहिँ सवाला फित भयो भने काइँयो हुन्छ, फेरि सबैमा काइँयो मात्रै हुँदैन नि। जवाला छ भने के हुन्छ? जवाला छ भने ऋण कि प्रकाश? जे पाँदै नभन न, एउटा फिक्स भन, जे पाँदै भन्नु हुन्छ। घरि हँस्या भनेका छन्, नात होइन हँस्या भनेको, नात हो कि फित हो? के हो? जवाला कुन हो अनि छवाला के हो? हो, गुड। जवाला छ भने ऋण, छवाला छ भने प्रकाश अथवा किरण। उता हाँसी भनेको छ, उता गैँटी भनेको छ, के भनेको छ होइन? फिक्स भन्नुपर्छ कि नबोल्ने बरु नजाने। ल यहाँको मिनिङहरू त्यस्तो गाह्रो छैन होइन। ल यो लेख्ने अनि फेरि अगाडि बढौँ। कहिलेकाहीँ म आफै पनि कन्फ्युज हुन सक्छु, त्यस्तो बेलामा भनिदिएपछि लेखिहाल्छु, गल्ती हुन्छ नि त। कहिलेकाहीँ झुक्किन सक्छ, त्यस्तो झुक्किनु त हुँदैन। ल अब यसको पनि तलपट्टि इक्जाम्पलहरू होइन, हामीलाई चाहिँ एक्सर्साइज गर्न दिएको छ। खुरिमुल फोको चित्र हेरेर फोगिवा खाच्छी उदाहरणमा जस्तै थिवार उलानसँग आस्यो संवादलाई पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरणमा चाहिँ यो चित्र देखाएर अनि इगन मयो यो चिज के हो भनेको छ। वाजाङ भूमि ए हो, अब भवेल एन्डिङ भएको भए ए लाग्थ्यो, कन्सोनेन्ट एन्डिङ भएको भएर ए लाग्यो, कस्मेटिक सामान हो भन्छ। इल्बन 1 नम्बरमा गाले भन्छ, इगन मयो यो चिज के हो? के हो यो? उसान छाता। उसान छाता कन्सोनेन्ट एन्डिङमा भवेल एन्डिङमा के लगाउने? इएयो लगाउनु पर्यो। उसानी यो छाता हो। इगन मयो यो चिज के हो? यल सही। भवेल एन्डिङमा यो कि ए हो? ए लगाउनु पर्यो। अनि 3 नम्बरमा पासपोर्ट छ, इगन खाजोक साजिनी यो चाहिँ परिवारको फोटो हो भनेर सोद्धा आनियो नाइ के भन्नु पर्यो? यगन पासपोर्ट कन्सोनेन्ट एन्डिङमा इए हो, आनियो पासपोर्ट अथवा यगन यो पासपोर्ट हो। 4 नम्बरमा यहाँ एरो देखाएको छ, इगन इबुरी यो चाहिँ सिरक हो भनेको छ हो, आनियो नाइ के हो भन्नु पर्यो त? फेगे भवेल एन्डिङमा ए हो, सिरानी हो। यसरी चाहिँ हामीले खाली ठाउँ भर्ने, अगाडि बढ्ने। ल तलपट्टि पनि दिएको रहेछ, यहाँ पर्स दिएको छ, इगन मयो यो चिज के हो? सिगा इए हो, भवेल एन्डिङमा इए लगाउने, सरी कन्सोनेन्ट एन्डिङमा इए लगाउने, पर्स हो। इगन कम्प्युटर यो चाहिँ कम्प्युटर हो, आनी यो के हो? खौल कन्सोनेन्ट एन्डिङमा इए हो, खौरी ए हो, होइन हो। फेरि यहाँ छिगाप भनेको पर्स वालेट। फेरि हिजोको यो पढ्दै गर्दा छिगप पेसालाई बिर्सिनु भएन है, पेसा। फेरि छागपलाई पनि बिर्सिनु भएन, छागप भनेको काम। छिगाप पेसा, सरी छिगाप पर्स, छिगप पेसा, छागप काम।
यस्ता कुराहरूलाई पनि अलिकति चाहिँ छुट्याएर लेख्न पढ्न सक्नु पर्यो। ल तलपट्टि इगा आनियो मैले अघि लेखिदिइसकेँ, सर र पढिदिन्छु। इगा आनियो चाहिँ नाउनसँग लाग्छ, पहिला त्यो बुझ्नु पर्यो। इगा आनियोले चाहिँ छुवाए कर्ताको सोक्सङ्गुल नाथानिनन् विशेषता देखाउने अथवा गुण देखाउने नाउनसँग खेरापाया जोडिन्छ र खु सोक्सङ्गी सासिरी आनिमुल नाथानिन्दा त्यो उसको गुण अथवा विशेषता चाहिँ सासिल भनेको सत्य अथवा तथ्य आनिदाबाट आनिमुल नभएकोलाई नाथानिन्दा जनाउँछ अरे। त्यो कुरा चाहिँ सत्य होइन अथवा तथ्य चाहिँ होइन भन्ने कुरालाई देखाउँछ भनेको छ नि त। फाछीमा कन्सोनेन्ट छ भने चाहिँ इ आनियो, भवेन्डिङ छ भने चाहिँ गा आनियो। जस्तै छिगा पर्स हो, कन्सोनेन्ट छ, छिगाबी आनियो, पर्स होइन। उइसा डाक्टर भवेन्डिङ छ, उइसा गा आनियो, डाक्टर होइन। जस्तै उदाहरणमा छनुन इन्दो सारामी आनियो, म चाहिँ इन्डियाको सारा मान्छे, कन्सोनेन्टिङमा इ आनियो, म चाहिँ इन्डियाको सारामी आनियो, मान्छे होइन। खुगन त्यो चिज चाहिँ ह्युजी टिस्यु पेपर, भवेन्डिङमा गा आनियो, ह्युजी गा आनियो, टिस्यु पेपर होइन। गाले भन्छ इगन युसुफुसी उसानियो, यो चाहिँ युसुफुजीको उसान झोला, अनि कन्सोनेन्टिङमा इयो झोला हो भनेर क्वेसन मार्क भनेपछि क्वेसन गर्यो के। नाले भन्छ आनियो नाइ युसुफुसी उसानी आनियो, युसुफुजीको छाता होइन। सजिलो छ। अब टिप्समा चाहिँ आनियो चाहिँ इयो को फुजङ फ्योयन, मैले अघि लेखेको थिएँ नि विपरीतार्थक अथवा नकारात्मक, फुजङको अर्थ नकारात्मक, आनियो चाहिँ इयो भन्ने ग्रामरको नकारात्मक फ्योयनिदा अभिव्यक्ति हो अरे, नकारात्मक कुरा हो। इगा आनियोनन्, इगा आनियो चाहिँ ख्याक्सिक चगिन साङ्वाङ्गेसनन् औपचारिक अवस्थामा यसको इगा आनियो भन्ने कुरा चाहिँ यो अनौपचारिक रूपमा प्रयोग गरिन्छ भने यसको औपचारिक साङ्वाङ्गेसनन परिस्थितिमा चाहिँ इगा आनिम्निदा भनेर साङदेन्दा प्रयोग गरिन्छ। जस्तै इगन वाजाङभूमि आनियो नभनेर आनिम्निदा भयो भने यो चाहिँ उच्च आदरार्थी भाषामा कुरा गर्यो भन्ने बुझ्नु पर्यो। इगन वाजाङभूमि आनिम्निदा यो चाहिँ कस्मेटिक सामान होइन, यो चाहिँ आनिम्निदा बनिदा सुम्निदा होइन, आनिम्निदा आउने बित्तिकै औपचारिक अवस्था भनेर बुझ्नु पर्यो। ल फोगिवा खाची उदाहरण वानसँग आएको मुन्जाङ्गुल वानसँग आएको वाक्य बनाउँ त बोलौँ है सबैजना। फोगी उदाहरणमा दिएको छ इगतलाई यलसोई भनेको छ। इगसुन यलसोईगा आनियो, इगा आनियोको प्रयोग गरेर बनाउने अरे। यो चिज चाहिँ ताल के अरे साँचो होइन। एकमा के बनाउने इगसुन, यो चिज चाहिँ खाबाङ्गी भवेन्डिङ छ कि कन्सोनेन्टिङ छ? अब खाबाङ भने झोला, कन्सोनेन्ट कि भवेन्डिङ? अब के लगाउनु पर्यो? इगा इ लाउने कि गा लगाउने पहिला? इ कि गा? इगा इगा इ कि गा? इया खाबाङ्गी इम्निदा हो। अब के खाबाङ्गी इगन खाबाङ्गी इम्निदा कि आनिम्निदा? हैत्तेरिका, ल बस्नुहोस्। आनी ए हो। अब यहाँ चाहिँ कन्सोनेन्टिङ छ, इ लगाउनु पर्यो अनि आनी ए लगाउनु पर्यो, बास त्यति त हो। खुगसुन त्यो चिज चाहिँ के हो त? युजी भवेन्डीमा गा लगाउनु पर्यो, युजी गा आनी ए हो, टिस्यु पेपर होइन। थारासिनुन थाराची चाहिँ मोक्सु सिकर्मी, भवेन्डीमा गा लगाउनु पर्यो अनि आनी यो मोक्सुगा आनी यो कार्पेन्टर अथवा सिकर्मी होइन। छ भनेको म, छनुन म चाहिँ म्यानमा भनेको म्यानमारको सारा मान्छे कन्सोनेन्टिङ छ, कन्सोनेन्टिङमा मी सारा मी आनी यो मान्छे होइन। अब आनी यो जोड्दाखेरि अगाडि इरगा चाहिँ जोड्नै पर्यो के, त्यो चाहिँ पार्टिकुलरली आउने कुरा भयो, त्यसले अर्थ चाहिँ ले भन्ने अर्थ दिन्छ भन्ने चाहिँ हुँदैन कि।
है। दुईमा हेरौँ त, खुरिमुल पोको चित्र हेरेर फोगिवा गाछी उदाहरणमा जस्तै थेवाए बसियो कुरा गरी हेरौँ भनेको छ। थाल्लेगी यो क्यालेन्डर हो भनेको छ। थाल्लेगी यो क्यालेन्डर हो, आनियो नै थाल्लेगी आनियो क्यालेन्डर होइन, खाजोक साजिन यो परिवारको फोटो हो। अब त्यस्तै गरेर हामीले बनाउनु पऱ्यो नि त। अब खबी यो कप हो त, आनियो आनियो खबी आनियो कप चाहिँ होइन, के हो त वाजाङफुमी यो कस्मेटिक सामान हो। फेगे यो भनेको छ सिरानी हो, आनियो नै फेगेका आनियो होइन, सिरानी चाहिँ होइन। इबुरी यो सिरक हो बनाउनु पर्यो। ख्याङसाल ग्वानी यो प्रहरी जवान हो त, आनियो नै ख्याङसाल ग्वानी आनियो प्रहरी जवान चाहिँ होइन। सोबाङ ग्वानी यो दमकलको अफिसर, दमकलको कर्मचारी हो। यसरी चाहिँ छिक्च पाल्छ आफै पनि गर्न सकिन्छ। थेवा यी संवाद दुई कुराकानी दुईमा त्यस्तो अप्ठ्यारो केही छैन। युसुफ र आगुङको कुराकानी रहेछ। युसुफले भन्छ आगुङजी इगन मादुसिए खाबाङियो, इगन यो चिज चाहिँ मादुसी मादुसीको, अनि एको अर्थ चाहिँ को, इगन मादुसिए खाबाङियो यो चाहिँ मधुजीको झोला हो। अब आगुङले भन्छ आनियो नै छे खाबाङियो मेरो झोला हो। अनि युसुफले भन्छ फेरि इगन मयो यो चिज चाहिँ के हो? आगुङले भन्छ माधुसिए खाजोक साजिन यो, माधुजीको खाजोक साजिन परिवारको फोटो कन्सर्निङमा यो हो भनेर भन्छ। केही छ त गाह्रो? छैन नि त।
아궁 씨, 이건 마두 씨의 가방이에요?
अब युसुफले भन्यो आगुङजी इगन यो चिज चाहिँ माधुसिए खाबाङी हो, माधुजीको झोला हो।
아니요. 제 가방이에요.
आनियो नै छे खाबाङी हो मेरो झोला हो भनेर भन्छ।
이건 뭐예요?
इगन मय हो यो चिज चाहिँ के हो?
마두 씨의 가족 사진이에요.
माधुसिए माधुजीको खाजोक साजिनी यो परिवारको फोटो हो भनेर भन्छ। त्यस्तो गाह्रो केही छैन है। तपाईँले पढ्नुहोस् त एकचोटि उठेर।
कुन सर? ए अहिलेको
अरू कहाँ के छ र?
आगुङसी आगुङसी इगन मादुसी सिवी खाबाङिएयो।
सिउई होइन, सिए माधु सिए खाबाङी हो, माधुजीको झोला हो।
मादुसी आनियो छे खाबाङिएयो यो चाहिँ मेरो झोला हो। इगन मुअ भयो। यो चिज यो के हो? मादुसिवी खाजोक साजिन
अगाडि जाऊ,
मादुसीको साजिन फोटो हो, परिवारको फोटो हो।
बस्नु त्यहाँ अगाडि जाउन कस्तो हुँदैछ हेर्छु। ल ल छेदाबे भयो जवाब दिए हेरौँ भनेको छ। यहाँनिर अलिकति एको बारेमा पनि जनाएको छ होइन। जवाब दिए हेरौँ। इगन नुगुए खाबाङिए यो चिज चाहिँ कसको झोला रहेछ भनौँ त? कसको झोला थियो?
मेरो।
आगोङसीको कि माधुसीको? त्यहाँ हेरौँ न कसको झोला? माधुसिए खाबाङिए हो। इगन आगुङसिए खाजोक साजिनी हो, यो चाहिँ आगुङजीको परिवारको फोटो हो ने ए हो हजुर, अथवा खाजोक साजिन ए हो भन्न सकियो। माथिको अनि यिनीहरूको भरमा बस्ने भने त बिगारिदिन्छन्। इगन नुगुए खाबाङ्गे, यो चाहिँ कसको झोला हो? आगुङसिए खाबाङ्गे हो। आगुङसिए खाबाङ्गी ए हो, आगुङजीको झोला हो। खाजोक साजिन चाहिँ कसको हो त? आनियो भन्नु पर्यो। अनि मादुसिए, मादुसिए खाजोक साजिनी ए हो। ल, त्यस्तो गाह्रो केही पनि छैन है। यो उही भन्ने कुरा छ नि, यो उही भन्ने कुरा चाहिँ नाउनसँग जोडिन्छ। यसले उच्चारण गर्दा हामीले नाउनसँग जोड्यो भने ए भनेर उच्चारण गरिन्छ, यसको अर्थ लाग्छ को भन्ने, उच्चारणमा चाहिँ यसको ए भन्ने हुन्छ। तर कस्तो अवस्थामा ए हुन्छ, कस्तो अवस्थामा उही हुन्छ भन्दा कुनै पनि सेन्टेन्सको अगाडि आयो भने चाहिँ उही नै भनिन्छ हामीले है, उही नै भनिन्छ। कुनै पनि मिनिङको यो अगाडि आएको छ भने यसको उच्चारण उही गरिन्छ, बिचमा आएको छ भने यसको उच्चारण ई गरिन्छ है, बिचमा आउँदा। पछाडि आएको छ भने चाहिँ यसको अर्थ ए गरिन्छ। तर नाउनसँग जोडिएर ए आउने हो, नाउनसँग जोडिएर ए भन्ने अर्थ उच्चारण हुन्छ भने चाहिँ यसको अर्थ चाहिँ को भन्ने अर्थ हुन्छ। यहाँ चाहिँ के भनेको छ, उही नै, उही चाहिँ म्याङ्सा प्लस ए, म्याङ्सा प्लस ए खुजोरो साइङनन्दले प्रयोग हुने भएकोले आप म्याङ्साका अगाडिको नाउन थुई म्याङ्साए पछाडिको नाउनको सोयोजु सुखसोक खिगान इमुल भनेको चाहिँ अगाडिको नाउन चाहिँ पछाडिको वाक्यको अस्तित्व भएको अथवा सोसो पद भएको खिगान इमुल भनेको चाहिँ अवस्थालाई नाथाने गरेर देखाउने अथवा आप्थुई म्याङ्सा गाने अगाडि पछाडिको नाउनको बिचमा ख्वाङ्गेका इस्मुल सम्बन्ध भएको कुरालाई नाथानेन्दा देखाउँछ। थेम्याङ्सा छ ना न, थेम्याङ्सा भनेको चाहिँ थेम्याङ्सा भनेको के सर्वनाम भन्छ के भन्छ होइन, सर्वनाम जस्तै छ ना न म तिमी त भन्ने कुरामा चाहिँ उइगा खेरा पामेन उही भन्ने कुरा जोडियो भने यसरी चाहिँ छ ए नभएर छे मेरो, न ए नभएर ने मेरो, अनि न ए नभएर ने तेरो भन्ने ह्याङथेरो प्रकारको रूपमा छुरो सोइन्दा प्राय प्रयोग गरिन्छ। जस्तै छौई नभनेर के भन्ने रहेछ छे, हामीलाई थाहा छ नि, नाउई नभनेर के भनिन्छ ने, नौई नभनेर पनि ने, मेरो मेरो अनि तेरो, खुगन छे यल्से यो चाहिँ अथवा त्यो चाहिँ मेरो चापी हो, यसरी चाहिँ प्रयोग गरिन्छ भनेको छ। कतिपालि पढ्नु होइन, यो उही भन्ने कुरा त सजिलो छ। ल छेसिदेन फ्योनुल वारिङ आयो थियो आएपछि हो साङ्केतिक अभिव्यक्तिलाई प्रयोग गरेर कुरा गरी हेर्नुहोस्। वाजाङफुम भनेको कस्मेटिक सामान, फित काइयो, फोलपेन पेन पेन्सिल बलपेन, एनफिल पेन्सिल। गाले भन्छ इगन वाजाङफुमी यो चाहिँ कस्मेटिक सामान हो। नाले भन्छ आनियो नै, खुगन वाजाङफुमी आनियो, त्यो चाहिँ कस्मेटिक सामान होइन। अनि इगन म हो, यो चिज चाहिँ के हो फिसी हो, काइयो हो भनेर भन्छ। त्यस्तै गरेर बनाऊँ त म सोध्छु तपाईँहरू एन्सर दिने। इगन फोलपेन यो चाहिँ बलपेन हो, आनियो खुगन फोलपेनी आनियो नै, त्यो चाहिँ बलपेन होइन। इगन म यो चिज चाहिँ के हो त यनफिरियो पेन्सिल हो। यसरी चाहिँ बनाउनु पर्यो। यहाँ चाहिँ अलिकति उखान टुक्का जस्तो यो ट्याग क्वेसनमा आउन सक्ने सम्भावित कुराहरू हो होइन। नेल फोपिके सुनिदा, नेल भनेको भोलि भइहाल्यो, फोप्ता भनेको भेट्नु, फोप्ता भनेको भेट्नु, भ प्लस गेस भनेको चाहिँ फ्युचरको ग्रामर, गेस सुन्दा फर्स्ट पर्सनमा मात्रै लाग्छ, ने छु अनि ने छौँ। यदि म र हामी फर्स्ट पर्सन हो भने चाहिँ गेस सुन्दालाई लगाउन मिल्छ, जस्तै फर्स्ट पर्सनमा मात्रै म र हामी छ भने। नेल फोपिके सुनिदा भोलि भेट्ने छु अथवा भोलि भेट्ने छौँ। गाले सोध्छ छिगुम थोइगुन हाँस्यो अहिले छुट्टी गरिसिन्छ। सेयो उसियोको अर्थ नुहो छैन है, यहाँ भिएसटी प्लस हाम्रो सिधा उसिधा भन्ने ग्रामर छ होइन, यसको अर्थ चाहिँ इसिनु भन्ने हुन्छ। यो ग्रामरको प्रेजेन्ट टेन्समा लैजाँदा के हुन्छ भन्ने सूत्र चाहिँ सेयो उसियो हुन्छ के। सेयो उसियोले उच्च आदरार्थी भाषामा एन्सर दिएको अथवा उच्च आदरार्थी भाषामा चाहिँ क्वेसन गरेको भन्ने अर्थ जनाउँछ। जस्तै छिगुम थोइगुन हाँस्यो अहिले छुट्टी गरिसिन्छ र भनेर क्वेसन सोध्यो क्या, छिगुम थोइगुन हाँस्यो अहिले कोही छुट्टी गरिसिन्छ छोसिमेस खायो, होसियार भएर जानु होला। नाले भन्छ ने हजुर, फान्जाङनिम क्याप्टेनज्यू, नेइल फुप्केसमिदा भोलि भेटौँला हैन, सी you tomorrow, त्यही हो। ल हाङ्गुगेस आल्तुरागे सेङफिल पुमुल खुइपानन थिप। अब हामी कोरिया त जाने भनेर पढेको होइन, जाने भनेर पढेपछि अब कोरियामा गएर, किनकि यो 2025 मा परिमार्जित भएको बुक हो, अहिले यही वर्ष एक वर्ष पनि भएको छैन भनेपछि अब कोरिया गएर हामीले सामान किन्ने बेलामा के कसरी र सस्तो हुने गरी, अहिले यहाँ हुँदा पो मतलब छैन, कोरिया गएर पैसा कमाइसकेपछि अर्काको देशमा गएर पसिना र रगत बगाइसकेपछि पैसा बचाउनुपर्छ भन्ने त भावना त त्यति बेला फिल त हुन्छ। अब त्यति बेला चाहिँ पैसा बचाएर सस्तो सुपथ मूल्यमा दैनिक फेरि जीवनयापनमा आवश्यक पर्ने दैनिक अत्यावश्यक सामानलाई खरिद गर्ने तरिका अथवा टिप्स के हो त, त्यो कुराहरू अहिले सिकियो भने पछिलाई पनि सजिलो हुने भयो क्या। कसरी किन्ने कसरी दिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट सिकाएको छ क्या है, एकदमै महत्त्वपूर्ण कुरा छ यो। पहिला यसको टपिक लेखिदिन्छु म है, यहाँनिर जुन कुरा छ त्यसको टपिक लेखेर अनि यो मैले सुरु गर्छु। हाङ्गुक कोरिया एस भनेको मा, आल्तुल आधा भनेको चाहिँ सस्तो सुपथ हुनु, गे भनेको ने गरी, आल्तुर आगे सस्तो अथवा सुपथ हुने गरी, सेङ जीवनयापनमा फिल भनेको अत्यावश्यक फुमुल सामानलाई, जीवनयापनका अत्यावश्यक सामानलाई खुइपानन खरिद गर्ने थिप भनेको टिप्स अथवा तरिका। कोरियामा सस्तो हुने गरी अथवा पैसा बचाएर भन्दा नि हुन्छ है, सस्तो हुने गरी जीवनका अत्यावश्यक सामानहरूलाई खुइबादा खरिद गर्नु, अनि खुइभानुन भनेको चाहिँ खरिद गर्ने, थिप भनेको टिप्स, तरिका अथवा शैली। ल अब म सर एकचोटि यो पढिदिन्छु अनि नजानेको मिनिङ लेखिदिन्छु है त। सर एकचोटि पढिदिन्छु अनि नजानेको मिनिङ पनि टिपिदिन्छु। थेहङ भनेको ठुलो, थे भनेको जहिले पनि ठुलो भन्ने अर्थ लाग्छ है, थेको अर्थ ठुलो, ह्याङ भनेको प्रकार, ठुलो प्रकारको माथु एसनन माटबाट चाहिँ, माथुको अर्थ माट, माटबाट चाहिँ छोङजोङ भनेको बेला बेलामा कहिलेकाहीँ, छोङजोङ। अनि यसैलाई हामीले खाक्कुम भन्न सकियो विशेषमालमा, तेतेरो थुमथुमी कहिलेकाहीँ अथवा बेला बेलामा। थेहङ माथुएसनन ठुलो माटहरूबाट चाहिँ छोङजोङ बेला बेलामा इल थ इल, प्लसलाई चाहिँ थ भन्छ है, प्लस गर्नुलाई थ आधा, थप अथवा प्लस गर्नु थ आधा, इल थ इल 1 प्लस 1 अनि इ थ इल 2 प्लस 1, तोनन अथवा जस्ता अथवा अथवा छुमाल थुक्का वा सप्तान्तको थुक्का भनेको विशेष, वा खातुन भनेको जस्ता, यो वा खातुनलाई एकैचोटि खातुन जस्ता भनेर पढ्ने। ल बुझौँ है यहाँबाट। थेहङ माथुएसनन ठुला खालका अथवा ठुला प्रकारका माटहरूबाट चाहिँ छोङजोङ बेला बेलामा इल थ इल 1 प्लस 1, इ थ इल 2 प्लस 1 तोनन जस्ता, छुमाल थुक्का वा खातुन सप्तान्तका विशेष जस्ता भन्न खोजेको ठुला माटहरूबाट कोरियामा के गर्दो रहेछ बेला बेलामा छोङजोङ कहिलेकाहीँ, सधैँ त सक्दैन, कहिलेकाहीँ अब त्यो बिजनेस पोलिसी बढाउनुको लागि, बिजनेस पोलिसी हो त्यो, बिजनेस बढाउनुको लागि एउटा किन्दाखेरि एउटा फ्रीमा के, इल थ इल भनेको छ नि, एउटा किन्दा एउटा प्लस गरेर दिने, एउटा टी सर्ट किन्यो भने एउटा अझै फ्री दिने, अथवा दुईवटा किन्दा एउटा फ्री दिने, अथवा 5जना साथी आएर भएर आयो भने एउटा टिकट फ्री, यस्तो पनि हुन्छ नि त कुनै कुनै ठाउँमा होइन। अब कोरियन भाषा पढ्न पनि 5जना 10जना एकैचोटि आयो भने एउटालाई फ्री भनेर पनि गरिरहेको हुन्छन्, कहीँ केही के हुन्छ।
त्यसरी चाहिँ जस्तै भैँसी किन्दा पाडो सित्तैमा पाइयो, त्यस्तै खालको उपहारहरू के, त्यस्तै खालका चाहिँ विशेष कुराहरू हैन। भैँसी किन्न गइयो भने त पाडो त पाडी अथवा पाडो छ भने सित्तैमा पाइयो पाइएन, नत्र भैँसीले दुध दिन्न फेरि। त्यसरी चाहिँ एउटा किन्दा एउटा अथवा दुईटा किन्दा एउटा सित्तैमा जस्ता छुमाल थुक्का वा खात्थुन सप्ताहन्तका विशेष जस्ता हारिन हेङसारुल भनेको छुटका क्रियाकलाप अथवा इभेन्ट्सहरू। हारिन भनेको डिस्काउन्ट, हेङसा भनेको चाहिँ इभेन्ट्स, डिस्काउन्टका इभेन्ट्सहरू अथवा छुटका कार्यक्रमहरू भनेर टिप्ने। हारिन भनेको छुट अनि हेङसा भनेको कार्यक्रम, यर भनेको चाहिँ खोलेर, यल्दा खोल्नु, यर भनेको खोली अथवा खोलेर। सिङ्नेफुम खाद्य पदार्थ, किराना सामग्री, सिक्रियो भन्न पाइँदैन है उच्चारण गर्दा। सिङ्नेफुम, सिङ्नेफुम भनेको चाहिँ खाद्यान्न सामग्री, हामीले जुन किरानाबाट किनिने सामान हुन्छ त्यसलाई खाद्य सामग्री भन्छ, खानेकुराहरू। खाद्य सामग्रीदेखि सिङ्नेफुम बुथ भनेको देखि खाद्य सामग्रीदेखि सेङवाल जीवनयापनमा योङफुङ काजी जीवनयापनका प्रयोगात्मक सामानहरू काजीसम्म थायाङान विभिन्न विविध साङफुमुल सामानहरूलाई सागे भनेको सस्तो मूल्यमा, सादा सस्तो हुनु, सस्तो मूल्यमा अथवा सस्तो हुने गरी फान्मे हाम्निदा बिक्री गर्छ। फान्मे आधा र फाल्दा भनेको के हो? बिक्री गर्नु। फाल्दा र फान्मे आधा बिक्री गर्नु भनेको बिक्री गर्छ। कुरा बुझेर पढाउँ है, सुन्ने मात्रै कानले होइन, अलिकति ध्यान दिएर हेर्ने। थेयङ मातु यसरन ठुला माटहरूबाट चाहिँ छोङछोङ बेला बेलामा के गर्छ अरे त भन्दा एउटा किन्दा एउटा फेरिमा, दुईटा किन्दा एउटा फेरिमा जस्ता छुमाल थुक्का सप्ताहन्तका विशेष सप्ताहन्तमा मान्छेहरू छुट्टी भएर घरमा बसेका हुन्छन्, त्यो मान्छेहरूलाई चाहिँ आकर्षित गर्नको लागि बिजनेस पोलिसी बढाउनको लागि एउटा किन्दा एउटा सित्तैमा, दुईटा किन्दा एउटा सित्तैमा जस्ता सप्ताहन्तका विशेष खालका चाहिँ हारिन हेङसाहरू छुटका अथवा डिस्काउन्टका इभेन्ट्सहरू यर खोलेर सिग्नेफुम्बु त खाद्य पदार्थदेखि सेङवार यङफुम काजी दैनिक जीवनमा चाहिने प्रयोगात्मक सामानसम्म थायाङन साङफुमुल विभिन्न सामानहरू सागे फान्मे हामीलाई सस्तो मूल्यमा सस्तो तरिकाले बिक्री गर्छन्। माथुएस माटबाट नानुवा चुनन बाँडिदिने, माटबाट चाहिँ मान्छेहरूको हात हातमा बाँडिदिने के, कहीँ गयो भने आइडी कार्डहरू त्यो त्यहाँको दिन्छ नि त्यो कार्डहरू, त्यस्तै माटबाट बाँडिदिने। छन्दान्जी भनेको चाहिँ मूल्यसहितको पर्ची, पर्चा अथवा पर्ची, जुन माटबाट बाँडिदिने पर्ची हुन्छ त्यो पर्चीको थोङ्गे भनेको मार्फत भ प्लस सरी नाउन प्लस उल रुल थोङ्गे, उल रुल थोङाय, उल रुल थोङेस, उल रुल थोङान को मार्फत भनेर पढ्ने, को मार्फत। भातुएस नानुवा छुनन माटबाट बाँडिदिने छन्दान्जिरुल थोङ्गे पर्चाहरूको मार्फत हारिन साङफुम डिस्काउन्टका सामग्री अथवा छुटका सामग्री मित र हारिन खुमेक डिस्काउन्ट रकम छुटको रकम अनि छुसन साङफुम सिफारिस गरेका सामान, उसले चाहिँ सिफारिस गर्ने दिने भनेका डिस्काउन्ट दिने भनेका सिफारिस गरेका सामान के के हुन् अथवा सिफारिसका सामानहरू दुङ आदि इत्यादिको हारिन हिंसाए छुट अथवा डिस्काउन्टको क्रियाकलाप अथवा कार्यक्रमको थेहान बारेमा छङबरुल जानकारी अथवा इन्फर्मेसन अदुलसु स्मिता प्राप्त गर्न सकिन्छ। अदुलसु स्मिता प्राप्त गर्न सकिन्छ। अत्ता प्राप्त गर्नु अनि भ प्लस र र उल्सु इत्ताबाट आएको है, न सक्नु। थेहङ मातुएसनन ठुला प्रकारका माटमा चाहिँ छोङछोङ बेला बेलामा इल्थ इल इथ इल 2 + 1 अथवा 1 + 1 तोनन अथवा जस्ता छुमाल थुक्का वा खातुन सप्ताहन्तका विशेष खालका जस्ता हारिन हिंसाहरू छुटका अथवा डिस्काउन्टका अफरहरू कार्यक्रमहरू यर खोली सिङ्न्यौफुमबुथ खाद्य पदार्थदेखि सेङ्वारयङफुमकाजी दैनिक जीवनमा प्रयोग गरिने सामानसम्म थायाङान साङफुमुल विभिन्न सामानहरू सागे फान्मे हामीदा सस्तोमा बिक्री वितरण गर्छन्। माथुएस नानुवा छुनन मार्टबाट बाँडिदिने छन्दानजिरुल थोङे पर्ची अथवा मूल्यसहितको पर्चा मार्फत हारेन साङफुम डिस्काउन्टको सामान मेत र हारेन कुमेक डिस्काउन्ट रकम छुछन साङफुम सिफारिसका सामान दुङ आदिको हारेन हेङ्साए छुटको अथवा डिस्काउन्टको कार्यक्रमको थेहान बारेमा छङ्बोरुल अदुल सुस्मिता जानकारी लिन अथवा प्राप्त गर्न सकिन्छ। बुझ्यो? बुझ्यो नि? बुझ्यो? भोलि उठाउँछु है त, भोलि है, भोलि पढ्नलाई उठाउँछु है यसबाट मैले। यहाँनिर छोटो चाहिँ थोरै लाइन रहेछ। अनलाइन भनेको अनलाइन भइहाल्यो है, इङ्ग्लिसबाट आएको वर्ड हो अनलाइन। अनलाइनको सपिङ मल भनेको सपिङ महल। अनलाइन सपिङ मरुल थोङ्गे सदो, अनलाइनको सपिङ महल उलरुल थोङ्गे सदो मार्फत पनि, दोको अर्थ के हो? पनि। अनलाइनका सपिङ महलहरू मार्फत पनि सेङफिल फुमुल दैनिक अत्यावश्यक सामग्रीलाई सागे सस्तो मूल्यमा अथवा सस्तो गरी खुमे आलसी सुविधा खरिद गर्न सकिन्छ। खुमे आधा खरिद गर्नु, खुमे आलसी सुविधा खरिद गर्न सकिन्छ भनेको अब कोरियामा चाहिँ फिजिकल मात्रै नभएर अनलाइनबाट पनि दैनिक जीवनमा अत्यावश्यक सामानलाई सस्तो मूल्यमा बिक्री गर्न, किन्न, बिक्री होइन कि किन्न चाहिँ सकिन्छ भनेर भनेको छ। अनलाइन सपिङ मोल एसदो अथवा अनलाइन सपिङ मोल थोङ्गे सदो, अनलाइनका सपिङ महलहरूबाट पनि सेङफिल फुमुल दैनिक अत्यावश्यक सामग्रीलाई सागे सस्तो मूल्यमा फान्मे हामीदा अथवा सरी खुमे हाल्छु सुविधा खरिद गर्न सकिन्छ। अनलाइनका सपिङ मल एसनन सपिङ मलहरूबाट चाहिँ छङ्गी जगुरो नियमित रूपमा, छङ्गी जगुरो नियमित रूपमा हारिन हेङसारुल डिस्काउन्टका कार्यक्रम अथवा छुटका कार्यक्रमहरू हागना गर्ने अथवा हारिन कुपनुल डिस्काउन्टका चाहिँ कुपनहरू जुन छुट पाउने कुपनहरू हुन्छन् ती कुपनहरूलाई छेकुङ हामीदा उपलब्ध गराउँछ, उपलब्ध गर्छन् अथवा उपलब्ध गराउँछन्। इरुल हारिङ आयो यस्ता खालका कुपनहरूलाई, यस्ता खालका कुराहरूलाई प्रयोग गरेर हारिङ आयो प्रयोग गरेर थुक्चङ भनेको विशेष, विशिष्ट अथवा विशेष खालका साङफुमुल सामानहरू सागे सस्तो रूपमा खुमियागना खरिद गर्ने अथवा छुगा भनेको थप अथवा अतिरिक्त यस्ता खालका कुपनहरूलाई प्रयोग गरेर डिस्काउन्टका कुपनहरूलाई प्रयोग गरेर अनि थप खालको हारिनल फादर सुविधा थप अथवा अतिरिक्त डिस्काउन्ट अथवा छुट प्राप्त गर्न सकिन्छ। अतिरिक्त हारिनल फादर सुविधा डिस्काउन्ट अथवा छुट प्राप्त गर्न सकिन्छ। अझ एकचोटि हेरौँ है। अनलाइन सपिङ मोल एसनन अनलाइन सपिङ मल थोङ्गे सदो अनलाइनका सपिङ मलबाट पनि सेङफिल फुमुल दैनिक अत्यावश्यक सामग्रीलाई सागे खुमे हाल्छु सुविधा सस्तो गरी किन्न सकिन्छ। अनलाइन सपिङ मल एसनन अनलाइनका सपिङ मलबाट चाहिँ छङ्गी जगुरो नियमित रूपमा हारिन हेङसारुल डिस्काउन्टका कार्यक्रमहरू हागना गर्ने अथवा हारिन कुपनुल डिस्काउन्टका कुपनहरूलाई छेगुङ हामीले उपलब्ध गराउँछन्। इरुल हारेङ आया यसलाई प्रयोग गरेर थुक्चङ साङफुमुल विशेष सामग्रीलाई सागे सस्तो गरी खुमी आगना खरिद गर्न अथवा छुगा हारिनल फादर सुविधा अथवा थप अथवा अतिरिक्त छुट अथवा डिस्काउन्ट प्राप्त गर्न सकिन्छ। बुझ्यो नि? बुझ्यो नि? अब यहाँनिर चाहिँ अलिकति लामो छ होइन, पढ्यो भने केही पनि गाह्रो छैन, सजिलो छ, एकचोटि ध्यान दिनु पऱ्यो, त्यति हो। तोहान भनेको त्यसै गरी फेरि, थाङ्गुन भनेको एउटा गाजर, अर्को चाहिँ यो एपको नाम हो के, एपको नाम हो जुनले चाहिँ बिक्री गर्छ, अनलाइनबाट बिक्री वितरण गर्छ सामग्रीहरू है। थाङ्गुन भन्ने एपको नाम हो, हाम्रो नेपालमा अलि चलेको दराज भन्ने छ, अरू विभिन्न होइन, हामीले पनि अब विभिन्न सामान, मैले पनि अस्ति सामान मगाएको थिएँ, धेरैले कपडाहरू मगाइन्छ, के मगाइन्छ होइन, विभिन्न कुराहरू, जिमका सामग्रीहरू, पन्जाहरू, बेल्टहरू, त्यस्तै गरेर सर्ट प्यान्टहरू, जुत्ताहरू अनलाइनबाट चाहिँ बिक्री गर्ने अनलाइनका चाहिँ एप्सहरू छन् छैनन्, त्यस्ता खालका एप्स नेपालमा चाहिँ अनलाइनबाट फेसबुकबाटै पठाउँछन्, वाट्सएपबाट नम्बरबाट पठाउँछन् भने कोरियामा चाहिँ एपबाट के गर्न सकिँदैछ? बिक्री वितरण गर्न सकिँदैछ। त्यो एपलाई चाहिँ के भन्छ? थाङ्गुन भन्छ कि डाङ्गुन हैन, एपको नाम हो। तुहान त्यसै गरी थाङ्गुनका खाथुन, यो दाङ्गुन भन्ने जस्ता छुङ्गो भनेको सेकेन्ड ह्यान्ड सामान को खरे भनेको बिक्री वितरण, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको बिक्री अनि वितरण। यस्तो खालको चाहिँ छुङ्गे खरे, छुङ्गो खरे सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरण गर्ने प्लेटफर्म भनेको प्लेटफर्म, यस्ता खालका प्लेटफर्मको उलरुल थोङ्गे सदो मार्फत पनि, जस्तै दाङ्गुन भन्ने जस्तो एप जुन चाहिँ सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरण गर्छ त्यस्तो खालको प्लेटफर्म थोङ्गे सदो प्लेटफर्मबाट पनि सेङफिल फुमुल दैनिक अत्यावश्यक सामग्रीलाई सागे सस्तो रूपमा सस्तो मूल्यमा खुहाल सुविधा खोज्न सकिन्छ। खुवादा खोज्नु, खुहाल सुविधा खोज्न सकिन्छ। थारुन सारामधुरी अरू मान्छेहरूले थ अझै इसाङ भनेको भन्दा बढी, अब यहाँभन्दा बढी अथवा थ इसाङ अझ भन्दा बढी सायङ हाजी आनुन प्रयोग नगरेको, सायङ आधा प्रयोग गर्नु, भ प्लस जी आन्था भनेको नगर्नु, वाक्यलाई नेगेटिभ बनाउँछ नगर्नु, अनि नुनको अर्थ चाहिँ ने भन्ने अर्थ लाग्छ। थ सारामदुरी अरू मान्छेहरूले थ इसाङ यहाँभन्दा बढी सायङ हाजी आनुन प्रयोग नगरेको। सेङवाल दैनिक जीवनको यङफुङ भनेको सामग्री, दैनिक जीवनको यङफुङ प्रयोगात्मक सामग्री, नाउन प्लस पुनमान आनिरा
मात्र
मात्र नभएर फेरि भवसँग उल पुनमान आनिरा हुन्छ है, भवसँग उल रुल पुनमान आनिरा, नाउनसँग पुनमान आनिरा मात्र नभएर भनेको अरू मान्छेहरूले अब योभन्दा बढी प्रयोग नगर्ने, सायङ हाजी आनुन प्रयोग नगर्ने, सेङवाल यङफुङ पुनमान आनिरा दैनिक अत्यावश्यक अथवा प्रयोगात्मक सामान मात्र नभएर खाजन सेफुम भनेको घरायसी इलेक्ट्रिक सामान, घरायसी इलेक्ट्रिक अथवा मेसिनरी विद्युतीय सामान, घरायसी इलेक्ट्रोनिक सामान, अनि खागु भनेको फर्निचर, घरायसी इलेक्ट्रोनिक सामानदेखि फर्निचरको इरुगी काजी अन्त्यसम्म भनेको पुरासम्म भनेको चाहिँ अरू मान्छेले प्रयोग नगरेको सामान मात्रै नभएर, प्रयोग नगर्ने सामान मात्रै नभएर खाजन सेफुम घरायसी इलेक्ट्रिक सामान अनि खागु फर्निचरको इरुगीसम्म, इरुगी काजी पुरासम्म चाहिँ थायाङान विभिन्न मूलगनुल सामानलाई सालसु सुविधा किन्न सकिन्छ अरे एपबाट। इराहान यस्तो छुङ्गो खरे यस्तो खालको सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरण गर्ने फुल्ले फुमुल प्लेटफर्मको थोङ्गाया मार्फत छासिन भनेको आफू, छासिनी आफूले सायङ आधा प्रयोग गर्नु, अस आस दन भ प्लस अस आस यस आधाबाट आएको छ भने हेस, ब र उबाट आएको छ भने त्यो हटाएर वस, अनि दन भनेको एक हो। पास्टको सूत्र है, पास्टको सूत्र, पास्टमा एकपटक गरेर छोडेको काम, बार बार गरि नरहेको कामलाई असासदनको प्रयोग गरिन्छ। भनेको सामानहरूलाई किन्न सकिन्छ भने इराहान चुङ्गो खरे फुले थुमुल थोङ्गायो यस्ता खालका सेकेन्ड ह्यान्ड सामानको चाहिँ बिक्री वितरण गर्ने प्लेटफर्मको मार्फत सासिनी आफूले सायङहेत्तन प्रयोग गरेको मूलगनुल सामानलाई फालसुदो सुविधा फाल्दा बिक्री वितरण गर्नु, फालसुदो सुविधा बिक्री वितरण गर्न पनि सकिन्छ। फुल्ने थुमुल थोङ्गान प्लेटफर्मको मार्फत छुङ्गो खरेनन् सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरण चाहिँ थेबुबुन अधिकांश धेरै मात्रामा खाथुन भनेको एउटै छियगे क्षेत्रमा साल्दा बसोबास गर्नु, सानन बसोबास गर्ने, सारामदुल गाने भनेको चाहिँ मान्छेहरूको बिचमा अथवा सारामदुल साइएस मान्छेकै बिचमा, छिक्करेरो भनेको चाहिँ छिक्करे भनेको प्रत्यक्ष, अनि रोको अर्थ रूपमा प्रत्यक्ष रूपमा इरुवा जिम्मेदार पुरा हुन्छ भनेको चाहिँ प्रत्यक्ष रूपमा एक आपसमा जसले किन्ने हो जसले बेच्ने हो दुईजना एक आपसमा भेट भएर नै के हुन्छ बिक्री वितरण गर्ने काम पुरा हुन्छ भनेको कि।
बुझिन्छ कि नै? घरमा गएर फेरि एकचोटि हेर्नु पर्यो, मजाले फेरि आउँछ। मैले फेरि एकचोटि फेरि डिस्क्राइब गरिदिन्छु। सबभन्दा इम्पोर्टेन्ट के रहेछ? मिनिङ, मिनिङ पछि ग्रामर। अब यहाँ ना इना पनि लाछ, नुन पनि लाछ, इगा लाछ कति ठाउँमा होइन, सबै ग्रामर त हो नि, उल्डुल लाछ।
साइमुसिलाबे चाहिँ कहाँबाट आयो भनेको छ? साइमुसिलाबे चाहिँ त्यो कहाँबाट आयो भनेको छ कि?
सायङ हेत्तन
जे आन्था जे आन्था नबोलेको केबाट आयो चाहिँ?
सायङ हाजी आन्था जी आन्था। ल यसरी हेरौँ। तोहान त्यसै गरी थाङ्गुनगा खाथुन थाङ्गुन जस्ता छुङ्गो खरे सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरण गर्ने फुलेत फुमुल थोङ्गाया प्लेटफर्मको मार्फत सेङफिल फुमुल दैनिक प्रयोगात्मक सामानलाई सागे सस्तो तरिकाले खुवाल सुविधा खोज्न अथवा किन्न सकिन्छ। थारुन सारामदुरी अरू मान्छेहरूले थ इसाङ अझै भन्दा बढी यहाँभन्दा धेरै सायङ हाजी आनन्द प्रयोग नगर्ने भनेको सेकेन्ड ह्यान्ड सामान उसले चाहिँ एकचोटि प्रयोग गरेर छोड्यो, अब प्रयोग नगर्ने सेकेन्ड ह्यान्ड सामानलाई सेकेन्ड ह्यान्ड सामान सायङ हाजी आनन्द प्रयोग नगर्ने सेङवार यङफुम पुनमान आनिरा भनेको चाहिँ जीवनका प्रयोगात्मक सामान मात्र नभएर खाजन जेफुम घरायसी इलेक्ट्रिक सामान जस्तै पङ्खा, एयरकन एसी, नेङजाङको फ्रिज, वासिङ मेसिन यस्ता चिजहरू घरायसी इलेक्ट्रिक सामानहरू अनिदेखि खागुए इरुगीकाजी फर्निचरका विभिन्न कुराहरूसम्म थायाङान मुलगनुल सासुमिदा विभिन्न सामानहरू चाहिँ किन्न सकिन्छ अरे के एपबाट पनि। अनि इराहान छुङ्ग्यो खरे फुले थुमुल यस्तो खालको सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरणको चाहिँ फुले थुमुल थुङ्गाए यस्तो खालको सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरण गर्ने फुले थुम भनेको प्लेटफर्म भनेको यही थाङ्गुन गाज त्यो एपको नाम हो। यस्ता खालका प्लेटफर्म थोङ्गाया मार्फत छासिनी आफूले पनि सायङ हेत्तन एकचोटि प्रयोग गरेको है पास्टमा एकचोटि प्रयोग गरेको मूलगनुल सामानलाई फाल्सुदो सुविधा फेरि बेच्न पनि सकिन्छ, किन्न मात्र नभएर के गर्न सकियो, बेच्न पनि सकिन्छ। फुलेत फुमुल तोङ्गान प्लेटफर्मको मार्फत छुङ्गो खरेनन सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरण चाहिँ थेबुबुन अधिकांश धेरैजसो खाथुन चियाको एउटै क्षेत्रभित्रमा सानन बसोबास गर्ने सरामदुल साइएस मान्छेकै बिचमा छिक्करेर प्रत्यक्ष रूपमा आम्ने सामने भएर इरुवा जिम्मेदार पुरा हुन्छ भनेको अगाडि नै भएर बिक्री वितरण गर्न सकिन्छ के। बुझ्यो नि? घाँटी दुखिसक्यो मेरो होइन, दुईवटा क्लास भइसक्यो अहिलेसँग, नबुझ्यो त के गर्नु सकियो, बुझ्न चाहिँ पऱ्यो, त्यति गाह्रो चाहिँ छैन। ल यसलाई चाहिँ खासै नहेरे पनि हुन्छ, तर के भनेको छ यहाँ मुलगने इरुमुल मुखको थेदावाल सुइत्ता सामानको नाम सोधेर थेदावाल सुइत्ता जवाब दिन सकियो, सकियो कि नै अघि हेरेर। सामुसिल मुलगन अफिसको सामान अनि सेङवाल यङफुमगुवा दैनिक जीवनमा प्रयोग गर्ने सामग्री र सँग खल्यानदिन सम्बन्धित अवैधुरुल अवैलाई माराल सुइत्ता कुरा गर्न सकिन्छ। छिसी अरू निर्देशन अनुसार मुतको सोधेर थेदावाल सुइत्ता जवाब दिन सकिन्छ भनेको छ। ल अब यो क्वेसन त सजिलो छ होइन, अब योहरू यो छङ्बो मुनवार चाहिँ भोलि एकचोटि राम्रोसँग पढेर आउने। थाउम नेउङ्गा खाङ्गेन्नुन खुरिमुल खोरुसिप्सियो तलको विषयसँग सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। उषा निम्निदा छाता हो भन्छ, कति होला एन्सर? उसान कहाँ छ? इधर होइन, सम्झा पनि साबन निम्निदा। अब यसलाई के भन्छ? खुदु पाटी सुच। यसलाई के भन्छ? उइजा। यसलाई के भन्ने भयो? छाङमुन झ्याल है। 정답은 4번 입니다. 4को एन्सर मिल्ने भयो है। त्यसरी इभन 2 नम्बरमा यनफिर इम्निदा भन्छ, पेन्सिल हो भनेर भन्छ। यो के हो? खावी मिलेन। यो के हो? खाल चक्कु मिलेन। यो चाहिँ के हो त? एनफिल पेन्सिल हो। यो चाहिँ सही एन्सर हुनु पर्यो। 정답은 3번। यो चाहिँ छेक, किनकि हाङ्गुग कोरियन भाषा भनेर लेखाएको छ होइन। 정답은 3번 3को एन्सर हुन्छ। त्यसरी 3번 3 नम्बरमा हेरौँ, सामेस साबन 3 देखि 4मा हेरौँ। थाउम थानवा तलको शब्दसँग ख्वाङ्गिनुन कसुन मुवासिमनिका सम्बन्धित हुने कुरा के हो? खाबाङ भनेको झोला। अब झोलासँग सम्बन्ध नारा देशको हुन्छ त, मुलगन सामानको हुन्छ कि हुन्न? खाबाङ झोलामा मुलगनुल थामायो, सामान राख्न सकिन्छ। अनि छाङ्सो स्थान र झोलाको के अर्थ भयो? उम्सी खानाको पनि भएन।
정답은 2번 दुईको एन्सर लगाउने है। साबन 4मा थामजुङ तलको मध्ये मित्सुलसिन पुबुनी रेखाङ्कित गरिएको भागमा भनेको है, तल दिएको रेखाङ्कित तलपट्टि रेखाङ्कित गरेको भागमा मान्नुन मुन्जाङल खोरुसिप्सियो मिल्ने वाक्य मात्रै छान्नुहोस्। अब छिगामनुन अप्सयो मिल्यो किन मिलेन? यहाँ कन्सोनेन्ट भएको छ, कन्सोनेन्टमा नुन लाग्छ कि उन लाग्छ? उन लाग्छ नि त, यहाँनिर नुन लाउनु त पाइएन, कन्सोनेन्टमा उन लाग्छ, नै भने त मिल्थ्यो। पर्स चाहिँ छैन भन्न खोजेको, तर मिल्न चाहिँ मिलेन, ग्रामर मिलेन। थाल्य क्यालेन्डर कन्सोनेन्ट इन्डिङमा इ लगाएको छ अनि यो थाल्य कि अनि यो मिल्यो? क्यालेन्डर होइन भन्छ, यो चाहिँ ट्याक्क मिल्यो किनकि कन्सोनेन्ट इन्डिङ छ, इ लाग्यो, मिल्यो। थोङसेङ भनेको भाइ बहिनी भन्ने अर्थ लाग्छ, थोङसेङ कन्सोनेन्ट इन्डिङमा गा लाग्यो भनेपछि मिल्दै मिलेन। थोङसेङ गा उन्जन खिस्सा यो भाइ चाहिँ सवारी चालक हो भन्नु खोजेको, तर कन्सोनेन्ट इन्डिङमा इ लगाउनु पर्छ, गा लगाउन पाइँदैन। साबन 4मा यलसोय चाबी अथवा साँचा साँचो, अनि भवेल इन्डिङमा उन लगाउने कि नुन लगाउने? उन हुनु पर्यो नि त, नुन। अनि यलसोइनन साँचो चाहिँ छेक्साङको यही टेबलको माथि छ, सरी टेबलको माथि छ भन्छ, त्यो पनि मिलेन। 정답은 2번 दुईको एन्सर चाहिँ एकुरेट एन्सर है। 정답은 2번 दुईको एन्सर। पाँचमा चाहिँ माथि पढेकै कुरा हो होइन, एकचोटि त्यही पनि सर हेरौँ। थाउम खुरुल तलको हरफलाई इल्को पढेर नेयोङवा विषयवस्तुसँग खाथुन गसुन खोरुसिप्सियो उस्तै कुरा छान्नुहोस् भनेको छ। छुङ्गो खरे सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरण गर्ने फुलेट फुमुल प्लेटफर्मलाई इयोङ आमेन प्रयोग गरियो भने सेङफिल फुमुल दैनिक जीवनका प्रयोगात्मक सामानलाई सागे खुवाल्सु सुविधा सस्तोमा खोज्न सकिन्छ। सेङवार यङफुङ पुनमान आनिरा दैनिक जीवनमा प्रयोग गरिने सामान मात्र नभएर खाजन सेफुम घरायसी इलेक्ट्रोनिक सामानदेखि खागुए इरुगी काजी फर्निचरको पुरैसम्म थायाङान मुलगनुल सास सुविधा पुरै अथवा धेरै सामान किन्न सकिन्छ अथवा विभिन्न सामानलाई किन्न सकिन्छ। सायङ हादा प्रयोग गर्नु, सायङ हाजी आनुन प्रयोग नगरेको से मुलगनुल नयाँ सामानलाई फानन बेच्ने खेङ्गुदो सुविधा अवस्था पनि हुन्छ अरे। फुल्लेत फुमुल थोङाय अथवा फुल्लेत फुमुल थोङे प्लेटफर्म मार्फत मुलगनुल सागो फाल्तेनन्, त्यो प्लेटफर्मको मार्फत सामानलाई सादा किन्नु अनि सागो फाल्तेनन् किन्ने अथवा बेच्ने बेलामा चाहिँ छुरो प्राय खाथुन सियाकै एउटै क्षेत्रमा सानन बसोबास गरेका सरामदुरुल साइएस मान्छेकै बिचमा छिक्करेर प्रत्यक्ष रूपमा आम्ने सामने भएर इरुवा जुम्निँदा पुरा हुन्छ अथवा यसरी चाहिँ किन्न खरिद गर्न र बिक्री गर्न सकिन्छ भनेको छ। एकमा भन्छ छुङ्गो खरे फुलेत फुमुरो सेकेन्ड ह्यान्ड सामान बिक्री वितरण गर्ने प्लेटफर्मद्वारा से मुलगनुल खुई हाल्सु सुविधा नयाँ सामानलाई किन्न सकिन्छ भन्छ। हो कि होइन? सकिन्छ कि नै? यहाँ हेरौँ त सायङ आजी आनन्द से मुलगनुल फानन खेङ्गुदो सुविधा प्रयोग नगरेको नयाँ सामान बिक्री गर्ने अवस्था पनि हुन्छ भनेपछि किन्न पाइयो कि नै त? बिक्री गर्न पाउँछ भनेपछि त किन्न नि पायो। अनि दुईमा त्यो चाहिँ एन्सर हुने भयो है। त्यो पनि अरू पनि हेरौँ, अरू पनि मिल्छ कि। दुईमा छुङ्गो खरे फुलेत फुमेस सेकेन्ड ह्यान्ड सामान बिक्री वितरण गर्ने प्लेटफर्मबाट फिसादा भनेको के हो? फिसादा महँगो हुनु, अनि यो भिएसटी प्लस क्वालिटी भब प्लस न र उनले चाहिँ क्रिया विशेषणलाई दा काटेर विशेषण मात्रै बनाउँछ क्या, महँगो हुने भयो क्या। सेकेन्ड ह्यान्ड सामानको बिक्री वितरण गर्ने प्लेटफर्मबाट फिसान महँगो खागेके मूल्यमा सामान मूलगनी खरेद बिक्री हुन्छ भन्छ हो, सस्तोमा हुन्छ भनेको छ। मुलगनुल खरे हाल्ते सामानलाई बिक्री वितरण गर्ने बेलामा थेबुबुन अधिकांश अथवा धेरै मात्रामा थेकपेरुल इयोङेस कुरियरको प्रयोग गरेर पार्सलको प्रयोग गरेर मुलगनुल फासुमिदा सामान पाइन्छ भन्छ हो त। छुङ्गो खरे फुलेत फुमेस सेकेन्ड ह्यान्ड सामान बिक्री वितरण गर्ने प्लेटफर्मबाट खागुवा खाथुन फर्निचर जस्ता मूलगनुल सामानलाई खुवाल्सु अप्सन मिल्दा खोज्न सकिँदैन। सकिँदैन? सकिन्छ त, सकिँदैन भन्ने कसले हो? सकिँदैन कि सकिन्छ? सकिन्छ, फर्निचरसम्मै किन्न सकिन्छ भनेको छ नि त। 정답은 1번 है। ल ल यो लिसनिङलाई सुनौँ। थाउम थुतको फिन्काने आलमाजन गोसेल खोरसिप्सियो दुईटा चाहिँ सर र सुनेर लगाइदिने, केही पनि छैन होइन।
गाह्रो केही छैन, मात्र सुन्नु पर्यो।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
1 देखि 2 मा
1번. 시계.
के भन्यो? सिगे भनेपछि कति रहेछ एन्सर? सिगे घडी पो भन्यो त हैन। अब यो चाहिँ हाम्रो 21 नम्बरतिर आउन सक्छ, अलिकति ध्यान दिएर हेर्ने। थोसी भनेन, सिधो भनेको सिधो के हो? सिधो भनेको के अरे? सिधो आधा भनेको के अरे? नेतृत्व गर्नु। ने अनि सिने भन्यो भने बजारभित्र सिधो आधा प्रयास गर्नु के।
प्रयास गर्नु, प्रयास।
अनि सिने भनेको सहरभित्र अथवा सहर। शिक्षा भन्यो भने मिनिङै छैन, त्यो त उच्चारणको लागि दिएको हो नि। छ भने पनि अब किताबमा नचाहिने मिनिङ छ के। यस्तो मिनिङलाई खोजेर चाहिँ हुँदैन है, फेरि के उच्चारण गरेर चाहिँ फ्याट्ट लाउने हिँडिहाल्ने, मतलब गर्नु हुँदैन। सुन्ने त
2번.
दुईमा
이것은 달력입니다.
इगर सुन यो चिज चाहिँ थाल्य क्यालेन्डर इम्निदा हो भनेको छ। कति एन्सर? दुईको। यस्तो गाह्रो केही छैन है। साम्बन र साबनमा चाहिँ ग्रामर दिएर रहेछ थोरै होइन। यो चाहिँ हेरौँ है, यो अहिले हाम्रो होइन, सरी ग्रामर भन्दा पनि ट्याग क्वेसन रहेछ, ट्याग क्वेसन रहेछ। यसलाई पहिला पढौँ अप्सन, त्यसपछि थामुल दुधको मुरुमे आलमाजुन दिदाबुल गर्नु तलको सुनेर प्रश्नमा अति मिल्ने एन्सर दिनुहोस् भनेको छ। 3 नम्बरमा के छ भन्छ, नै हजुर हिउँदे फोनुल सायो मोबाइल फोन किन्छु भन्छ। 2मा नै हजुर हिउँदे फोनुल छुस्यो मोबाइल फोन दिनुहोस् भन्छ। 3मा चाहिँ आनियो नाइ हिउँदे फोनी अप्सयो मोबाइल फोन छैन। 4मा आनियो नाइ हिउँदे फोनी आनियो मोबाइल फोन होइन भन्छ। अब यसलाई सुनौँ र त्यसपछि जवाफ दिने है।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 이건 휴대폰이에요?
1.
अब ट्याग क्वेसन 29 देखि 34 सम्म आउने क्वेसन। इगन हिउँदे फोनी यो चिज चाहिँ मोबाइल फोन हो भनेपछि के भन्नु पर्यो हामीले? कि त ने हिउँदे फोनी यो हुनु पर्यो, कि त हजुर मोबाइल फोन हो हुनु पर्यो, कि त ठ्याक्कै विपरीत आनियो हिउँदे फोनी आनियो नै मोबाइल फोन होइन। अब ने हिउँदे फोन सायो किन्छु भन्न मिलेन होइन, अनि ने हिउँदे फोनी छुसियो हजुर मोबाइल फोन दिनुहोस् भन्न मिलेन, नाइ मोबाइल फोन छैन भन्न मिलेन, हो कि होइन भनेर सोधेको छ, छैन त भन्न मिलेन नि त। भनेपछि आनियो हिउँदे फोनी आनियो नाइ मोबाइल फोन होइन, कि त नाइ छैन भन्नु पर्यो कि त हजुर हो भन्नु पर्यो है। सिधा एन्सर हुन्छ कि ट्याग क्वेसनमा चाहिँ। 4 नम्बरमा हेरौँ त, हाङ्गुगेस वासय कोरियाबाट आएको हुँ, खुगन इबुरियो त्यो चाहिँ सिरक हो, छेगसी आनियो मेरो कुरा होइन, छेक्साङ उये सयो टेबलको माथि छ भन्छ।
휴대폰이 아니에요.
4번.
4मा
이건 한국어로 뭐예요?
इगन यो चिजलाई चाहिँ हाङ्गुक कोरियन भाषा रो भनेको द्वारा म यो के भन्छ भनेको, इगन हाङ्गुक र म यो चाहिँ कोरियन भाषाद्वारा के हो त, कोरियन भाषामा यसलाई के भन्छ त? हाङ्गुके अवस्था कोरियाबाट आएको हुँ भन्न पाइयो। खुगन इबुरियो त्यो चिज चाहिँ सिरक हो, मिल्यो कि नै? यो चिजलाई कोरियन भाषामा के भन्छ? खुगन इबुरियो, यो चाहिँ सिरक हो, मेरो कुरा होइन, टेबल माथि छ, त्यो पनि भएन। इगन हाङ्गुगरो मयो यो चिजलाई चाहिँ कोरियन भाषाद्वारा के हो, यो चिज चाहिँ कोरियन भाषामा के हो त भन्दा खुगन इबुरियो त्यो चाहिँ सिरक हो। 5मा पहिला पढौँ यहाँ।
1.
थुसारामुन दुईजना मान्छे मुहत भनेको के को एदे बारेमा नाराको इस्मिका कुरा गरिरहेका छन्। खुक्चक भनेको राष्ट्र अथवा राष्ट्रियता, आफ्नो देशको राष्ट्र अथवा राष्ट्रियता। नाइ भनेको र यन्से भनेको के हो?
नाइ र यन्सी उमेर, मुलगन सामान, छिगप पेसा।
한국에서 왔어요.
माथिको अप्सन सुन्न परेन है।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
가방에 뭐가 있어요? झोलामा के छ भनेर सोध्छ केटाले।
열쇠하고 지갑이 있어요.
열쇠하고 साँचो चाबी र 지갑이 있어요, पर्स छ।
그리고 여권도 있어요.
그리고 अनि 여권도 있어요, पासपोर्ट पनि छ। कुरा चाहिँ के को गरे त यिनीहरूले? मूलगन सामानको कुरा गरे हैन। 열쇠, चाबी, 지갑 पर्स, 여권 पासपोर्ट सबै के हो? सामान हो। ल आजलाई चाहिँ यति होला। यो लिसनिङ सुन्दा बुझे जस्तो लागेन भने यहाँनिर स्क्रिप्ट थुत्की चिमुन लिसनिङ स्क्रिप्ट भनेर दिएको हुन्छ, यसलाई सर हेर्न सकिन्छ। तर पहिला चाहिँ नहेरिकन मिलाउने कोसिस गर्ने, अनि अलिकति बुझिएन जस्तो माने चाहिँ हेरेर फेरि आफूले रिपिट गर्नु पऱ्यो नि त घरमा गएर, त्यसरी चाहिँ गर्न सकिन्छ भन्दै आजको भिडियोलाई यहीँ सघाउन चाहन्छु। धन्यवाद। 감사합니다।